अनुपमा रिजाल सुन्दै हुन्छ? अनुपमा रिजालले म्युट गर्नु न भाउजू, अनम्युट। हस् हस्।
धन्यवाद। यस कार्यक्रमका संयोजक माननीय सूर्यमान ज्यू लगायत यहाँ उपस्थित विशिष्ट व्यक्तित्व र मैले मान्नुपर्ने मान्यजन र साथीभाइहरूमा म अनुपमा रिजालको तर्फबाट जय नेपालको अभिनन्दन टक्र्याउँदछु। जय नेपाल। आजको विषय नेपाली कांग्रेसको 14औं अधिवेशन र सार समावेशी नेतृत्व र निर्माणको आधार। धेरै कुरा त आइसकेको छ, मभन्दा अगाडि बोल्नु भएको वक्ताहरूले धेरै कुरा गरिसक्नु भएको छ, तर पनि म एक दुईवटा कुरा गर्न चाहन्छु। वास्तवमा अधिवेशनको सङ्घारमा छौँ हामी, 14औं अधिवेशनको सङ्घारमा छौँ। यो अधिवेशन हामीले 4 वर्षभित्रमा गरिसक्नुपर्ने समयमा नगरेर अझै 1 वर्ष थप गरेर अहिले पनि फागुन अन्तिममा गरिसक्नुपर्ने छ। र यो कोभिडले गर्दा अधिवेशनलाई नेतृत्ववर्गलाई पनि गर्नलाई गाह्रो भएको छ, तर पनि यसलाई गर्नुपर्छ। कसरी गर्दा ठिक हुन्छ। अब यो कुरा महत्त्वपूर्ण स्थानमा बस्नुभएको व्यक्तित्वहरूले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। कोभिड-19ले गर्दाखेरि अधिवेशन त झन् पर जाने हो कि अथवा नहुने हो कि अझै पर सर्ने हो कि भन्ने हामी तल्लो वर्गको कार्यकर्ता अथवा जेनरल मान्छेहरूलाई काङ्ग्रेसको अधिवेशन अझै टाढा जान्छ कि भन्ने एउटा प्रश्न पनि छ है। अनि तर 14 अधिवेशनलाई हामीले जरुरी समयले तोकिएको समयमा सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। यदि हामीले सफलतापूर्वक सम्पन्न गरेनौँ भने यसले धेरै नराम्रो पार्टीमा नराम्रो हुन जान्छ र यसले चाहिँ भोलि हाम्रो पार्टी समयमा नगरी लाने भने हाम्रो पार्टी कमजोर भएर जान्छ। अहिले जसरी पहिला हाम्रो पार्टी 2/3 सरकार भएको प्रजातान्त्रिक पार्टी, जनताले रुचाएको पार्टी, जनताको मन मस्तिष्कमा बसेको पार्टी आज किन त त्यही सिटमा खुम्चिएर बस्नु परेको छ? यसबाट हामी कहाँ कमजोर भयौँ त? अब हामीले के गर्नुपर्छ र नेतृत्वको स्थानमा बस्नुभएको व्यक्तिहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र नेतृत्वमा बस्नुभएको व्यक्तिले सही दिशा र निर्देशन दिएर कार्यकर्ताहरूको मनोबल बढाउनुपर्छ। अब म विषयमा आएँ। राजनीति शक्ति भनेको परिवर्तनको संवाद हो है। हामीहरूले यदि सबैलाई समावेश गरेर दलित, पिछडिएको वर्ग, महिला, आदिवासी, मुस्लिम अनेक हामी सबै समूहहरूलाई सङ्गठन गरेर समावेशी गरेर वार्डदेखि नै सङ्गठनलाई मजबुत र दह्रो पारेर लानुपर्छ र कार्यकर्ताहरूको सही मूल्याङ्कन हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा चाहिँ हामीले युवा वर्गलाई, जस्तो महिला या पुरुष दुवै युवा वर्गलाई कसरी आकर्षित गर्ने। युवा वर्ग भनेको कुनै पनि शरीरको मेरुदण्ड भए जस्तै कुनै पनि सङ्घ संस्थाको अथवा कुनै पनि पार्टीको एउटा मेरुदण्ड हो। त्यो मेरुदण्ड आज विदेश पलायन भइरहेका छन्, तिनीहरूलाई कसरी स्वदेशमा राखेर उनीहरूलाई कसरी चाहिँ एउटा रोजगारी अथवा नीति नियमहरू बनाएर कसरी चाहिँ आफ्नै देशमा राख्ने, कसरी नेपाली काङ्ग्रेसमा आबद्ध गर्ने भनेर कसरी जोड्ने भन्ने कुरा चाहिँ हाम्रो नेतृत्व वर्गहरूले सोच्नु पर्दछ त्यसमा र त्यसको बारेमा काम गर्नुपर्छ र मनस्थिति चाहिँ त्यसरी बनाउनुपर्छ जस्तो लाग्छ। र हामीहरूले चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशनलाई चाहिँ जनतामुखी नेतृत्व भएको नेतृत्वलाई चुन्नुपर्छ। यदि हामीहरूले चुन्नुपर्छ र स्थानमा पुर्याउनुपर्छ। यदि सोचमा परिवर्तन गरेनौँ भने आजको दिनमा हाम्रो छिमेकी राष्ट्र हामी भारतलाई नै हेरौँ, आज त्यत्रो काङ्ग्रेस पार्टी आज कसरी पछाडि जाँदैछ त, के कारणले पछाडि जाँदैछ? त्यसरी भोलि हाम्रो पनि देशमा त्यस्तो नहोस् कि हामी पनि पछाडि नै जाउँ है। अनि अहिले हाम्रो 14औं अधिवेशनले चाहिँ हामीलाई हाम्रो सही नेतृत्वलाई चुन्ने ठाउँ हो अधिवेशन भनेको। हामीले त्यो चुन्दाखेरि हामीले सही मूल्याङ्कन गरेर सही नेतृत्वलाई चुन्नुपर्छ। जसरी खेतबारीमा जब हामीले फसलको बिउ अथवा खेतमा हामी बिउ रोप्दछौँ, रोप्दाखेरि हामी छनौट, बिउको छनौट राम्रो गरेर हामी बिउ छर्छौँ बारीमा र राम्रो फल दिन्छ। यदि हामीले खोर्सानी रोपेर त अङ्गुर फल्दैन नि, खोर्सानी रोपेर अङ्गुर फल्दैन। त्यसरी नै 14 अधिवेशनमा हामीले सुझबुझका साथ हामीले नयाँ नेतृत्व जो काम गर्छ निष्पक्ष तरिकाले, जो जनतामुखी छ, जनताको भावना, जनताका कुराहरू सुन्छ, त्यस्तो नेतृत्वलाई चाहिँ हामीहरूले अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
र जस्तो लाग्छ। र महिला नेतृत्वले पनि, महिला नेतृत्व, हाम्रो अग्रज महिला नेतृत्वले पनि नेतृत्वको महत्त्वपूर्ण स्थानमा आफ्नो हक दावेदारी उहाँहरूले दिनुपर्छ होला जस्तो लाग्छ। उहाँहरूले हाम्रा अग्रज नेतृत्वहरूले उहाँहरूले महत्त्वपूर्ण स्थानमा उहाँहरूले दावेदारी दिनुभयो भने हामी तलको कार्यकर्तालाई पनि आफ्नो दक्षता र योग्यताका आधारमा, दक्ष नभइकन केही पनि हुँदैन, दक्षता र योग्यताका आधारमा हामीहरूलाई पनि आफ्नो पहिचानको खोजी गर्न अथवा पहिचान राख्नलाई हौसला मिल्ने थियो। यसरी चाहिँ हामीहरूले चाहिँ यसरी जानुपर्छ। र 14 अधिवेशनको सार भनेकै समावेशी निर्माणको आधार हो जस्तो भन्दै गुट गुटको राजनीति नगरौँ, बन्द गरौँ, हामी एक भएर जाउँ, सबैले आफ्नो कर्तव्य र जिम्मेवारी र उत्तरदायित्वको वहन गरौँ र 14 अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरौँ, हामी एक भएर जाउँ। अब हामी चाहिँ एक भएर रूपान्तरणमा जाउँ, हस्तान्तरण र उसमा नजाउँ, रूपान्तरणमा जाउँ, हामी जनतामुखी भएर जाउँ भन्ने लाग्छ मलाई। र यो साझा मञ्च, साझा सवालको चौतारीमा आफ्ना विचारहरूको आदान प्रदानले सबैका विचारहरूलाई एक ठाउँमा आएका छन् र सबैलाई चाहिँ आएको विचारले हामीलाई काङ्ग्रेसलाई मजबुत बनाउन र आगामी दिनमा मद्दत गर्छ जस्तो लाग्छ। कार्यकर्ताको मनोबल बढेको छ, यसलाई निरन्तरता दिनु र
तपाईँको समय पनि सकिएको मैले अनुरोध गरेँ मैले अनुपमा भाउजू।
शुभकामना सहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि पनि मैले आफ्ना भनाइहरू राख्दा कमी कमजोरी भएको छ भने हजुरहरूसित क्षमाको याचना गर्दै हजुरहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद अनुपमा रिजालज्यू तपाईँको महत्त्वपूर्ण विचारको लागि। हामीसँग अहिले केही महानुभावहरू जोडिन आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। विकास पराजुली, यसै गरी गोपाल भट्टराई उहाँहरू हामीसँग जोडिन आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। र मैले गोमा नेपालज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गरेको थिएँ। त्यसपछि म कविराज न्यौपानेज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि।
हेरिनँ मैले त
हस्,
हस्, धन्यवाद माननीयज्यू।
भयो।
यो साझा मञ्च साझा सवालका सहजकर्ता एवं माननीय सुयर्माराज राईज्यू, सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हस्।
नेतृत्वले आफू जस्तै धेरै नेतृत्व जन्माउँछ भने जस्तै यो प्लेटफर्ममा यहाँले धेरै नेतृत्वहरूलाई चाहिँ अझ खारिने मौका दिनुभएको छ, आफ्ना विचारहरू पोख्ने मौका दिनुभएको छ। यो प्लेटफर्मको लागि पनि धेरै धेरै आभारी छौँ हामी। र सबभन्दा म विषयवस्तुमै जान चाहन्छु। समावेशिताको कुरा गरिरहँदा हरेक अहिले चाहिँ जुन राज्यको मूल प्रवाहीकरणमा समावेशिताका कुराहरू उठेका छन् र हामीले बुझेको खास गरी यो सहभागितात्मक विकास पद्धतिमा बटम अप एप्रोच, जहाँ चाहिँ तलदेखि माथि जाने विकास क्रम, पहिला माथिबाट तल आउँथ्यो भने अहिले तलबाट माथि जाने विकास क्रममा यो सिस्टममा चाहिँ के त सबै जात जाति धर्म भाषा क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ भनेर यसको कन्सेप्ट आएको। तर यसलाई हामीले केही न केही डाइभर्स गरेका छौँ, हामीले आफू अनुकूल व्याख्या गरेका छौँ जस्तो लाग्छ। किनकि समावेशिता भनेको चाहिँ जात लिङ्ग मात्र होइन, यसलाई चाहिँ भूगोलसँग पनि जोडेर हेर्न पर्यो, यसलाई चाहिँ शैक्षिक अवस्थासँग पनि जोडेर हेर्न पर्यो, यसलाई चाहिँ वर्गसँग पनि जोडेर हेर्नु पर्यो। हामीले देखेकै छौँ एउटा कुनै पनि जात जातिको नाममा चाहिँ नि जो टाठो बाठो छ उसले सधैँभरि नेतृत्व गरिरहेको छ र त्यो नेतृत्वले धेरै नेतृत्व जन्माउन सकेको छैन, हामीले देखेकै छौँ। त्यसैले यो आरक्षणको डिमेरिट्समा, समावेशिताको डिमेरिट्समा यी कुराहरू पनि पर्छन् र अबको दिनमा सुधारेर लान पर्छ भनेर संविधानले दिएका लैङ्गिक मुद्दाहरूमा संविधानले हामीलाई दिएका, हाम्रो नेपाली कङ्ग्रेसले पनि संविधानले दिएको कुराहरूलाई एड्रेस गर्नु पर्यो कि कन्जुसाइ नगरेर बल्ल तल्ल केन्द्रमा चाहिँ यो महिलाको लैङ्गिक कुरामा सवालमा चाहिँ कुरा गर्दाखेरि एकजना सहमहामन्त्रीको मात्र व्यवस्था गरेको छ, त्योभन्दा अरू पदमा जान के महिलाहरू योग्य छैनन् र भन्ने सवाल पनि उठेको छ। त्यसैले अझै पनि हाम्रो पार्टी संस्थागत हुन सकेको छैन। पार्टीलाई संस्थागत गर्न पर्यो। कसले गर्ने भन्दा त हामी हो, हामी जिल्ला क्षेत्र गाउँ स्तरको कार्यकर्ता, हामी कार्यकर्ता। अहिले त पार्टीले साथी बन्नु भनेको छ, साथी। त्यसपछि विधिको शासन स्थापित हुने कुरामा अझै पनि संशय छ, धेरैमा संशय। हामीले यही पोखिरहेका छौँ, हामीले यही व्यक्त गरिरहेका छौँ। पक्कै पनि भोलिको दिनमा पनि फेरि पहिलाको जस्तै अवस्थाहरू नदोहोरिएलान् भन्न सकिन्न, विधिको शासन स्थापित हुन्छ भन्ने कुरामा अझ पनि धर्म छ। यो कुरालाई पक्कै पनि पार्टीले सुधार गरेर लानुपर्छ, हाम्रो कुराहरू सुन्नपर्छ। र अर्को कुरा, राजनीतिमा युवाहरूको आकर्षण छैन अहिले। जुन अहिले विद्यार्थी हुनुहुन्छ, युवाहरू हुन्छ, हाम्रो छोराछोरीको पुस्ता छ। मेरो छोरालाई मैले हिँड मलाई कहीँनिर लगिदेऊ जाउँ सँगै भन्यो भने के भन्छ, I hate politics भन्छ उसले। भनेपछि त्यो एउटा ग्याप त हुने होइन, जेनेरेसन ग्याप त हुने होइन यो नेपाली कङ्ग्रेसको राजनीतिमा कतै कि अहिलेका विभिन्न राजनीतिक गतिविधिहरूले चाहिँ एउटा पुस्ता ग्याप हुने हो कि भन्ने पनि शङ्का उब्जिएको छ। त्यसैले अब हाम्रो पार्टीले खास गरी आर्थिक एजेन्डामा कहिले पनि छलफल गरेको पाइँदैन। हरेक नेतृत्वका एजेन्डाहरू भए, समावेशिताका एजेन्डाहरू भए, तर आर्थिक एजेन्डा खोइ त पार्टी कसरी चल्ने, अहिलेसम्म कसरी चलेको छ, केही काम पर्यो खैले त भन्यो, अनि के भयो त यहाँनिर खैले त भन्दाखेरि जोसँग छ त्यसले दिन पर्यो, नहुने त कसरी दिने। त्यसैले एउटा पद्धति बनाएर, सिस्टम बनाएर, विधि बनाएर हामीले अलिअलि जम्मा गर्न सक्यौँ भने त भोलिको दिनमा पार्टी सञ्चालन गर्न सजिलो हुन्थ्यो। अनि के भयो त, पैसा दिने मान्छे नै भोलि नेतृत्वमा स्थापित हुने भयो, जोसँग पैसा छ। अनि किन दिएको त, एउटा चाहिँ ठेकदारलाई किन टिकट दिएको भन्यो भने उसँग खर्च गर्ने पैसा थियो नि त यार, तिमीहरू कुरै बुझ्दैनौ भनेर नेतृत्वले हामीलाई यति सहजै भनिदिनुहुन्छ कि त्यहाँ चाहिँ 40औँ वर्ष काम गरेको, 30औँ 20औँ वर्ष रातो दिन पार्टीमा खटेको र पैसा नभएको आफ्नो मात्र गुजारा चलाउने मान्छे चाहिँ त्यहाँनिर ओझेल पर्यो। त्यसैले अब पैसा हुनेले मात्रै राजनीति गर्नुपर्छ। कङ्ग्रेसले चाहिँ यति धेरै, अथवा अरू पार्टीलाई पनि लाग्ला, हामीले हाम्रो पार्टी केन्द्रित भएर कुरा गर्दाखेरि अरू पार्टीको पनि सिक्न पर्यो। उनीहरूले लेबी उठाउँछन्, उनीहरूले त पहिल्यैदेखि यतै सानो कार्यकर्तादेखि पनि राखेको हुन्छ। उनीहरूले करप्सन गर्दाखेरि पनि संस्थागत गरिदिए। हाम्रो नेताहरू जेल बस्नुभयो, उनीहरू जेल बसेनन्। किन जेल बसेनन् कम्युनिस्टहरू भन्दा त उनीहरूले पनि गरे करप्सन, तर उनीहरूले संस्थागत गरे कि भाग लगाएर। यो हामी बच्चामा खेल्थ्यौँ नि एर्की मिर्की खेल्दाखेरि यो राजाको भाग, यो रानीको भाग, यो बुवा आमाको भाग, यो मेरो भाग भन्ने जस्तो उनीहरूले संस्थालाई भाग लगाएर राखे। त्यसपछि उनीहरू कम करप्सनमा परे। तर हाम्रो नेताहरू कार्यकर्ताले खाइदियौँ, नेताहरू जेल बस्नुभयो। यति फरक छ कि उनीहरूका राम्रा कुराहरू हामी एडप्ट गरौँ भन्दै म पुनः यो समावेशिताको आधार बन्न सकोस् 14 महाधिवेशन भन्ने कामनाका साथ बिदा हुन्छु।
गोमाजी, तपाईँको समय म स्मरण गराउँछु।
धन्यवाद।
हस्, धन्यवाद गोमा नेपालज्यू तपाईँको महत्त्वपूर्ण विचारको लागि। हामीसँग अहिले काजी बाबु पोखरेल, त्यसै गरी कमलेश मण्डल र प्रकाश दाहाल जोडिन आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र मैले कविराज न्यौपानेज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। त्यसपछि मोरङ नेता गोपाल मानसिंह राजभण्डारीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। कविराज सर हुन्छ?
हस्, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
हस्, समय 3 मिनट सर। हस् हस्, जय नेपाल सर। हस्, जय नेपाल सर, सुनिँदैछ, सुनिँदैछ सर।
सुन्दैछ?
हस्, सुनिँदैछ सर, सुनिँदैछ।
जय नेपाल।
जय नेपाल सर, सुनिँदैछ।
हेलो। हस्, सबै साथीहरू, माननीय सुयर्मा राई समेत सबै साथीहरूलाई जय नेपाल। र अहिले यो धेरै दिनदेखि नै हामी एउटा विषयमा छौँ। अनि अघि अनन्त राज न्यौपानेले भने चाहिँ हामी डेमोक्रेसी, राष्ट्रियता र प्रजातान्त्रिक समाजवादका कुल हौँ भन्ने कुरा त्यहीसँग हाम्रा साथीभाइहरू हामी सबैले बुझौँ। र यो देशमा जे हुन्छ हाम्रै कारणले हुन्छ। यो चिज पनि एकदमै गम्भीरतापूर्वक हाम्रा साथीभाइहरूले सोचौँ। र अहिले हामी जो यो समावेशिताको जे प्रश्न, यति प्रतिशत फलानु पद भन्ने चिजहरूका बारेमा हामी जे छलफल गर्दैछौँ, अनि त्यसमा अहिले हामीले गर्नुपर्ने कुरा के हो भने अहिले हिजोको हाम्रो संविधान अथवा चाहिँ नेपाली काङ्ग्रेसको विधान भनेको त्यो पूर्ण रूपमा प्रजातान्त्रिक एउटा प्रणाली अथवा जसलाई उदार प्रजातान्त्रिक प्रणालीमा व्यवस्थित गएको हो। र अहिले हामीले राज्यले हाम्रो चाहिँ आन्दोलनले हामीले स्वीकार गरेको व्यवस्था भनेको समावेशी व्यवस्था हो।
त्यसकारणले अहिले हामीले यो को पदमा के जाने भन्दाखेरि राज्यले अथवा हाम्रो संविधानले, नेपालको संविधानले जे कुरा स्वीकार गरेको छ त्यस आधारमा नै हाम्रो संविधानमा सबै व्यवस्थापन हुनुपर्छ। कसरी गर्ने भन्दा अहिले हामी जो चाहिँ चुनाव गर्दा महिला हुने, पुरुष हुने, फलानु इत्यादि जे कुरा गर्दैछौँ, अब यो संविधानमा सम्पूर्ण रूपमा सबैजना पदाधिकारीका रूप भन्ने भन्दा पनि देशभरिबाट जो चाहिँ 200, 300, 80, 85 जतिजना हो, सभापतिलाई छोडेर सबैको चुनाव गर्नुपर्छ। र त्यो चुनावमा महिलाबाट यति प्रतिशत जाने, पुरुषबाट यति जाने, उमेरबाट यति जाने, भूगोलबाट यति जाने प्रकारको चाहिँ व्यवस्थापन गरेर अनि त्यहाँ सभापति बाहेक अनि ती मान्छेले चाहिँ अनि त्यो पदमा अब सभापति पुरुष जितो भने त्यसमा चाहिँ अब उपसभापति महिला भने पनि त सबै जात जाति वर्गको पर्ने हुन्छ उपसभापति पार्ने। अनि त्यस पछाडि अनि तिनैले भोट गरेर अनि त्यो त्यसमध्ये जुन जुन तहमा जुन समावेशी अथवा जनजातिबाट, मधेसीबाट, हाम्रा जो भूगोल आदि इत्यादिबाट त्यस आधारमा पदाधिकारीहरूको चयन गर्ने व्यवस्था गऱ्यौँ। यो हाम्रो चाहिँ हाम्रा जे कुराहरू उठिरहेछन्, एउटा कुरा एक प्रकारको पद्धति हामीले बनाइराखेका छौँ। अनि महिलालाई चाहिँ यो एउटा सिट मात्रै भयो भनेर पनि भएन, त्यहाँ फेरि अरू जनजाति पनि चाहिए। अनि यो सबैका निम्ति चाहिँ टोटल रूपमा यो पद्धतिलाई एकतिर बसाउनु पर्छ। अनि काङ्ग्रेसले चाहिँ अब महिलाको प्रतिशत अथवा चाहिँ जनजातिको प्रतिशत जसलाई आरक्षण पनि भनेका छौँ, अहिले ती सबै ठाउँमा कुनै ठाउँमा विश्वविद्यालयमा होस्, आयोगमा होस्, सबै ठाउँमा को चाहिँ भिसी चाहिँ 20वटा 15वटा भिसी हामीले बनाउँछौँ भने त्यो 15 मध्ये 50% महिला नै हुनैपर्छ। अनि त्यस पछाडि अनि त्यही पर्सेन्ट आधारमा रजिस्ट्रार, भिसी अथवा चाहिँ जो जो ठाउँमा फेरि जनजाति भन्ने, अरू अरू मधेसी भन्ने त्यो महिलाबाट पनि त्यस अनुसारको प्रतिनिधित्व गराउने व्यवस्था चाहिँ एउटा नयाँ प्रकारबाट हामी सोचौँ। एउटा पद होइन, हामी 50% होइन, अनि कसरी दिने त गाउँबाट पनि लो अब तपाईँ चाहिँ यो बस्नुहोस् भनेपछि त्यो कता डेमोक्रेसी हुन्छ त? त्यस कारणले एउटा डेमोक्रेटिक प्रक्रियालाई लिनका निम्ति एउटा नयाँ प्रकारको पद्धतिका सन्दर्भमा हामी जाउँ। हामी एउटा परिपत्र गरिएको अथवा चाहिँ साँच्चै भन्नुहुन्छ भने केही एउटा चाहिँ द्वन्द्वका निम्ति जुन योजना अरूले बनाएका छन् त्यो द्वन्द्वभित्र हामीलाई युवक भनेर, महिला भनेर अथवा चाहिँ जनजाति भनेर, मधेसी भनेर यसले कहिल्यै पनि त्यो कुनै पनि द्वन्द्वभन्दा माथि उठेको छ। म अहिले पनि भनिरहेछु, शेख इद्रिस भन्ने मान्छे नेपाली काङ्ग्रेसको नेता हुनुभयो, अहिले सुयर्मा राई पनि काङ्ग्रेसको नेता हुने हो। तर नेता हुने हो भने त शेख इद्रिसलाई के अरे चाहिँ मुस्लिमको नेता भन्नु परेन, गणेश मान्जीलाई नेवारको नेता भन्नु परेन, रामनारायण मिश्रलाई चाहिँ मधेसीको नेता भन्नु परेन। अनि जो जो मधेसीका नेता भन्ने वेदानन्ददेखि लिएर जो जो थिए ती सबै के के भए। त्यस कारणले अहिले विमेन्द्रजी उठ्नु भइरहेछ, उहाँ चाहिँ अब मधेसीको यो भन्यो भने काङ्ग्रेसको एउटा चाहिँ कुलीनता पनि हराउँछ। तर अहिले जो राज्यले हामीले स्वीकार गरेको चिजका आधारमा टोटल चाहिँ 85जना 80जना, अनि त्यसमा महिला यतिजना, पुरुष यतिजना, अथवा चाहिँ 45जना महिला नै अथवा जनजाति यति, त्यो अनुसारको समानुपातिकको केन्द्रीय समिति बनाउने, त्यस आधारमा यो एउटा नेतृत्व मात्रै होइन, अब हामी नयाँ युगमा यो संवैधानिक समावेशी प्रणालीमा पस्ने हो। अनि त्यो केन्द्रीय समितिले आफ्ना नीति बनाएर राज्यमा त्यो प्रकारको प्रवेश गराउनु पर्छ। मेरो चाहिँ यही अनुरोध हो। ल, धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद सर यहाँको महत्त्वपूर्ण विचारको लागि। उहाँ कविराज न्यौपाने हुनुहुन्थ्यो, प्राध्यापक कविराज न्यौपाने। मैले गोपाल मानसिंह राजभण्डारी, मोरङ नेता गोपाल मानसिंह राजभण्डारीज्यूलाई मैले तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ र यहाँको समय सुरु भएको अनुरोध गर्दै त्यसपछि म अमृता गौतमज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु।
गोपाल मानसिंह राजभण्डारीज्यू।
सुनियो होला,
हजुर दाइ, हस्
सुनियो।
हस् दाइ।
यो कार्यक्रमका सञ्चालक माननीय सुयर्मा राईज्यू, यस जुममा जोडिनुभएका नेपाली कांग्रेसका विभिन्न तहमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरेर आजको यो कार्यक्रममा बोल्नुपर्छ भन्ने मैले सोचेको पनि थिइनँ, तथापि माननीय सुयर्मा राईज्यूले बोल्न दिनुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद पनि दिँदै मेरा दुई शब्द म राख्न चाहन्छु। 14औं महाधिवेशनको कुरा आएको छ, यहाँ राखिएको छ र त्यसरी नै समावेशी नेतृत्वको कुरा राखिएको छ। कुनै पनि संविधानहरू जुन बन्छ समाजलाई हेरेर बन्ने हो, देशलाई बनेर हेरेर बन्ने हो, परिस्थितिलाई हेरेर बन्ने हो। हिजोको दिनमा महामानव बीपी कोइरालाको पालामा समावेशिता हुनुपर्छ भन्ने कुरा थिएन। उहाँले समावेशिताको अवधारणा अनुसार आफ्ना मन्त्रीमण्डल गठनदेखि आफ्ना पार्टी गठनका प्रक्रियाहरूमा पनि त्यो समावेशी चरित्रहरू राखिएको थियो, त्यो अनुसारको कुराहरू थिए। त पछिल्ला दिनमा हुँदै जाँदाखेरि पञ्चायतकालमा विशेष गरेर ठुला बडा मान्छेहरू जो चाकरी पुर्याउन सक्यो, जो सक्षम छ, जो कुलीन जातिका छन्, उनीहरूकै मात्र नेतृत्वहरू हुन थाल्यो, जसले गर्दाखेरि यी पछिल्लो खण्डमा आएर जुन नयाँ कुराहरू आइराखेको छ, अब हामी नयाँ किसिमबाट जाँदैछौँ, जसमा समावेशिताको अवधारणाहरू लिएर हामीले संविधानको निर्माण गऱ्यौँ र देशको संविधानलाई अक्षरश पालना गर्दै देशको संविधानलाई बलियो बनाउनको लागि त्यसै अनुसार हामीले हाम्रा कार्यक्रमहरूलाई पनि ढाल्नुपर्ने, त्यसै अनुसार हामीले हाम्रा कार्यक्रमहरूलाई पनि लिएर जानुपर्ने हुनाले हामीले पनि नेपाली काङ्ग्रेसको विधानमा सङ्घीय अवधारणा अनुसार र समावेशी अवधारणा अनुसार, गणतन्त्रको अवधारणा अनुसार हामीले के गर्यौँ भने आफ्ना विधानलाई पनि परिमार्जित गर्दै लगेको अवस्था छ। र यदि समावेशीका कुराहरूलाई स्पष्ट रूपमा किटान नगरिदिँदाखेरि हिजोको दिनमा के थियो भने नेतृत्वका साथीहरू, नेतृत्वमा रहेका व्यक्तित्वहरू पूर्ण रूपमा नैतिकवान थिए र उनीहरू चाहिँ सम्पूर्ण साथीहरूसँग समझदारीपूर्वक कार्यहरू गरेर अगाडि बढाइराखेका थिए, जसले गर्दाखेरि सभापतिको मात्र चयन हुन्थ्यो। तर जब सभापतिको मात्र चयन हुँदाखेरि सभापतिले कुनै साथीसँग सरसल्लाह पनि नगरिकन आफ्ना किसिमबाट मनोपली परिस्थिति अनुसार कार्यहरू गर्दै लैजाँदाखेरि होइन, सभापतिको मात्रै चयन गर्दाखेरि सभापति डिक्टेटर जस्तो हुन थाल्यो र साथीहरूसँग सहभागिता नगराइकन आफ्ना मनोमौजीसँग कार्यहरू गर्न थाले भनेर होइन अब पदाधिकारीहरूको पनि चयन हुनुपर्छ भन्ने किसिम पनि आएको छ। र संविधानमा पनि जुन किसिमबाट यो समावेशीका कुराहरू आएको छ, त्यसरी नै यदि हामीले हिजोको दिनदेखि यो दलितलाई, मुस्लिमलाई, पिछडिएको जाति, महिलालाई या युवकहरूलाई या जाति जनजाति या जो कमजोर वर्ग छन्, तल्लो तहका तबकामा रहेका साथीहरूलाई पनि नेतृत्वमा ल्याउने प्रयास गरेको भए, राखिदिएको भए त्यो आज समावेशिताको आवश्यकता लेखिराख्नु पर्ने थिएन। तर परिस्थिति के आयो भने हामी आफू मात्र आफ्ना नजिकका मात्र व्यक्तिलाई अगाडि लैजान थालेपछि आजको बाध्यता हाम्रो के भयो भने हामीले विधानमा समावेशिता भनेर लेख्नुपर्ने बाध्यता आयो र नेपाली काङ्ग्रेसको विधानमा आज समावेशिताको हामीले प्रारूप तयार गरेका छौँ, त्यसअनुसार अगाडि बढाइराखेका छौँ। तर मुख्य कुरो के हो भने समावेशिता लेखिए तापनि, जेसुकै त्यहाँ विधानमा लेखिए तापनि नेतृत्व प्रदान गर्नको लागि यदि हामीले वातावरण अहिलेदेखि बनाउँदै लगेनौँ भने समावेशी नेतृत्व नामको मात्र समावेशी नेतृत्व हुन जान्छ। जस्तै कि मानौँ एउटा दलितको नेतृत्व भन्यौँ त दलितमा को नेतृत्व भनेको त्यो आरक्षण कोटा हो बाबा। आरक्षण कोटा जब भइसकेपछि त्यहाँ कमजोर दलितले आइदिनु पर्यो। महिलाको आरक्षण कोटा भनेपछि कमजोर महिलाले त्यो आरक्षण कोटामा आइदिनु पर्यो। आरक्षण कोटा भनेको के हो भने कमजोर वर्गको लागि हो। तर आज हामी के देखिराखेका छौँ, जो महिलाहरू नेतृत्व गर्न सक्ने छन्, जो क्यापेबल छ, उनीहरू पनि महिलाकै कोटामा आउन खोज्छन्, सजिलो खालको वातावरणतर्फ आउन खोज्छौँ। र हामीले बेला बेलामा त्यो समानुपातिकमा दिँदा पनि चारचोटिसम्म पनि एउटै व्यक्तिलाई हामीले दोहोऱ्याइराखेको अवस्थाहरू छन्, जसले गर्दाखेरि के छ भने ती सक्षम व्यक्तिले लड्ने, भिड्ने, सङ्घर्ष गर्ने प्रयासै गर्दैनन्। सजिलो उपाय के छ भने त्यही समानुपातिक नेतृत्वबाट जान इच्छा गर्छन्। त्यसकारण म साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो दलितको कोटामा, जस्तै कि जनजातिको कोटा, मैले जनजातिको कोटामा त म आउन सक्छु, जान सक्छु, तर मैले आजसम्म त्यो जनजातिको कोटालाई प्रयोग गरेको छैन। मै सधैँ खुल्ला प्रतिस्पर्धाबाट म आउँदै गएको छु। त्यसरी म सम्पूर्ण साथीहरूलाई जो दलितका हुनुहुन्छ, नेतृत्वमा रहनुभएका साथीहरू हुनुहुन्छ, जस्तै रामबाबु पासवानजीलाई जस्ता नेतृत्वहरूका साथीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू दलितको कोटाबाट नआइदिनुहोस् कृपया गरेर। तपाईँहरू खुल्ला प्रतिस्पर्धाबाट आउनुहोस् र जो कमजोर साथीहरू हुनुहुन्छ ती साथीहरूलाई दलितको कोटामा स्थापित गराउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसरी महिलाको कुरामा पनि, त्यसरी जनजातिका कुरामा पनि, त्यसरी तपाईँको पिछडिएका साथीहरू जो वर्ग छन् या मुस्लिम वर्ग छ, तिनीहरू पनि कमजोर साथीहरू भोलि नेतृत्वमा आउनको लागि प्रयास गर्दाखेरि आउन नसक्ने खालका साथीहरूलाई त्यो कोटामा जानको लागि अन्य साथीहरूलाई चाहिँ खुल्ला प्रतिस्पर्धा मार्फत आउनुहोस्। नेपाली काङ्ग्रेसको नेतृत्व गर्न 14औं महाधिवेशनमा आउनको लागि सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै, अनुरोध गर्दै र यो 14औं महाधिवेशनलाई सकेसम्म धाँधली रहित बनाएर नेतृत्ववर्गले लैजानुपर्छ। तर आज हामी के देखिराखेको छौँ, मोरङजीमा जिल्लाकै कुरा गर्दा पनि लोकतान्त्रिकको जुन क्रियाशीलहरूको समायोजनका कुराहरू छन्, त्यसरी अन्य क्रियाशीलहरूको वितरणका कुराहरू जुन भइराखेको छ, त्यसमा निष्पक्षताको आधारहरू पूर्ण रूपमा खडा भइसकेको छैन जस्तो मलाई लाग्छ।
समय ख्याल गरिदिनु।
त्यसकारण म के गर्न भन्न चाहन्छु, नेतृत्वका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, खेलको नियम पालना गरौँ, अनेस्टीपूर्वक लडौँ, जो जित्छ उसैले नेतृत्व गर्ने हो। त्यो बाटोमा अख्तियार गर्नको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै, र यो मैले त बोल्ने इच्छा पनि गरेको होइन, शेर्पा भाइले बोलाइदिई गए, बोलाएपछि बोली पनि गएँ र म बिदा चाहन्छु। जय नेपाल।
हस् दाइ, धन्यवाद महत्त्वपूर्ण विचारको लागि। मैले अमृता गौतमज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गरेको थिएँ। तपाईँ तयारी अवस्थामै हुनुहुन्छ होला, तर तपाईँलाई म एकैछिन रोक्न चाहन्छु। म फेरि एकपल्ट दोहोऱ्याएर यहाँहरूलाई हामी बिहिबारको दिन, यही असोज 29 गते बिहिबारको दिन एउटा महत्त्वपूर्ण कार्यक्रम संवाद गर्न गइरहेको छौँ। मैले अघि पनि एकपटक त मैले यो सेयर गरेको थिएँ र म फेरि पनि सेयर गर्न चाहन्छु यो कार्यक्रमको सूचनाको लागि, जानकारीको लागि। तपाईँले हेरिराख्नु भएको छ अहिले स्क्रिनमा कोरोना महामारी, आर्थिक सामाजिक क्षेत्रमा परेको प्रभाव र सरकारको भूमिका विषयक अन्तर्संवादमा हामी गर्दैछौँ र मिति छ 2077 साल असोज 29 गते बिहिबारको दिन, समय छ 2 बजे दिउँसो। हामीसँग प्रमुख वक्ताको रूपमा डाक्टर रामशरण महत हुनुहुन्छ। उहाँ पूर्व अर्थमन्त्री र नेपाली काङ्ग्रेसको केन्द्र सदस्य हुनुहुन्छ। यसै गरी मुख्य वक्ताको रूपमा महेश आचार्य हुनुहुन्छ, पूर्व अर्थमन्त्री तथा केन्द्र सदस्य हुनुहुन्छ। यसै गरी हामीसँग मुख्य वक्ताको रूपमा माननीय ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ, पूर्व अर्थमन्त्री तथा केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा हामीले कोरोनाको महामारीले जन्माएको जुन सामाजिक आर्थिक प्रभाव छ र सरकारको भूमिका के छ त, यस विषयमा हामी छलफल गर्नेछौँ। बिहिबार असोज 29 गतेको छ, दिउँसो 2 बजे छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यस कार्यक्रमको सूचना प्रवाह र आफ्नो सहभागिताका लागि पनि सक्रिय भइदिनु हुन अनुरोध गर्छु र साथै यो कार्यक्रमलाई आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै म अमृता गौतमज्यूलाई आफ्नो समय सुरु भएको कुरा अनुरोध गर्छु। अमृता गौतमज्यू, र त्यस पछाडि म मनोहर राज पाण्डेज्यू, तपाईँ तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। अमृता गौतम सुन्दै हुनुहुन्छ? अमृता दिदी, हामीसँग सन्तनु रेग्मी जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। क्षेत्र नम्बर 4 का क्षेत्रीय सचिव सन्तनु रेग्मी, म उहाँलाई स्वागत गर्छु। अमृता गौतम हुनुहुन्न त, उहाँलाई त अघि देखाएको थिएँ।
लिभ भएको।
मनोहर राज पाण्डेज्यू, तपाईँको समय सुरु हुन्छ र म रेखा पराजुलीज्यूलाई म तयारी अवस्था रहिदिनुको लागि म अनुरोध गर्छु। अरे मनोहर राज पाण्डे सुन्दै हुन्छ? मनोहर राज पाण्डे म देखिरहेको थिएँ उहाँलाई अघि। हस्, रेखा पराजुलीज्यू, तपाईँको समय सुरु हुन्छ। म कमलेश मण्डलज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। त्यस पछाडि रेखा पराजुली।
धन्यवाद माननीय सूर्यमा ज्यूलाई। आजको यस कार्यक्रममा उपस्थित हुनुभएको नेपाली काङ्ग्रेस प्रति आबद्ध हुनुभएका महासमिति सदस्यज्यूहरू, महाधिवेशन जिल्ला सदस्य र भातृ सङ्गठनका प्रतिनिधिहरू, पत्रकार ज्यूहरू लगायत महिला दिदीबहिनी लगायत हाम्रो महिला सङ्घको सचिव प्रमिला थापा, विजेता दिदी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त मेरो जय नेपालको न्यानो अभिवादन। धेरै कुराहरू आइसकेको छ, अब सायदै मैले धेरै बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। समावेशी नेतृत्व निर्माणको आधार भन्ने कुरा चाहिँ वास्तवमा अब हामीले यति बेरसम्म जुन बहस गऱ्यौँ, समावेशी चाहिन्छ भन्ने कुरा गऱ्यौँ, अब यो समावेशीको खाका हामी कसरी कोर्ने भनेर म यहाँबाट चाहिँ हाम्रो नेतृत्व पदमा हुनुभएको गोपाल दाईलाई, विश्वनाथ दाईलाई, यदु विष्टज्यूलाई, सूर्यमा ज्यूलाई, रामबाबु पासवान, विजेता दिदी, प्रमिला थापा लगायतले उहाँहरूले अब 14औं अधिवेशनमा कस्तो खाका कोरेर लाने त, समावेशीको एउटा खाका चाहिँ तयार गर्नुपर्छ कि भन्ने कुरा यो बोल्दा बोल्दै मलाई महसुस भएको छ। त्यो खाकालाई प्रस्तुत गरिदिएर समावेशी कस्तो हुन्छ भन्ने कुरा हामीले पनि बुझ्ने मौका पाऊँ भनेर चाहिँ म यसमा भन्न चाहन्छु। अबको काङ्ग्रेसको नेताले चाहिँ यो समावेशी कसरी लानुहुन्छ र उहाँहरूले चाहिँ 5 वर्षमा चाहिँ कस्तो कस्तो नीतिहरू लिएर आउनुहुन्छ भनेर चाहिँ उहाँहरूले आएपछि अनि हामीले चयन गर्ने कुरा पनि आउँछ कि भन्ने कुरा हामीले महसुस गर्छौँ। महिलालाई कसरी अगाडि लाने, महिला, जनजाति, दलित, पिछडिएको, गरिबी रेखा मुनि रहेका महिलाहरू अथवा सबै सम्पूर्ण वर्गहरूलाई समावेश गर्ने कुराहरूलाई पनि लिएर आउँछ, लिएर चाहिँ जानुपर्ने भन्ने कुरा काङ्ग्रेसको एउटा नीति। कोही पनि अध्यक्ष बन्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ कस्तो नीति लिएर चाहिँ अगाडि बढ्नुहुन्छ, त्यो समावेशी पूर्ण छ कि छैन, त्यसको निर्माणको आधारमा चाहिँ अब हामीले भोट गर्नुपर्छ होला, अब हामीले नेतृत्व चयन गर्नुपर्छ होला भन्ने कुराहरू चाहिँ अब यही जुम मार्फतै बिस्तारो अगाडि बढाउनु पर्छ कि भन्ने कुराको हामीलाई महसुस हुन थालेको छ। पक्कै पनि यो जुम मिटिङले 14औं अधिवेशनलाई फोकस गरेकै देखिन्छ। देखिँदाखेरि अब विभिन्न क्वेसनहरू, विभिन्न एउटा कोटेसन राखेर चाहिँ हामीले बहस गर्ने गरेको छौँ। त्यो बहसको एक दिन चाहिँ हरेक बहसको चाहिँ एउटा खाका चाहिँ रेडी पारेर चाहिँ हामीले त्यसको बारेमा चाहिँ अवश्य पनि नेताजीहरूबाट चाहिँ सुन्न पाउनेछौँ भन्दै अबको नेतृत्वहरूले समावेशी लाई ध्यान दिएर चाहिँ नेतृत्व निर्माण गर्नुपर्ने अवस्थाहरूलाई बुझेर अगाडि बढ्दिन हुन र हामीले पनि कसरी जानुपर्छ र हामीले पनि आफ्नो समावेशीलाई चाहिँ हाम्रो तहबाट चाहिँ हामीले कसरी समेट्नुपर्छ भन्ने कुरालाई पनि निर्देशन भयो भने पक्कै हामी अगाडि बढ्न सक्छौँ भन्दै मेरा यी साना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद रेखा पराजुलीज्यू। मैले यहाँको महत्त्वपूर्ण विचारको लागि मैले कमलेश मण्डलज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। त्यसपछि म हरि रिजालज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। कमलेश मण्डलज्यू, तपाईँको समय सुरु हुन्छ, समय 3 मिनट।
धन्यवाद, धन्यवाद।
हस्,
सुनियो नि दाजु?
सुनिँदैछ।
ए धन्यवाद। आज यस कार्यक्रमका सहजकर्ता माननीय सुयर्मा राई दाई र आज यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सल्लाहकार एवं महासमिति सदस्य गोपाल मानसिंह राजभण्डारीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण तह तब्कामा रहनुभएका नेतृत्ववर्गमा म जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज म एउटा प्रसङ्गबाट, हिजो मैले कुनै सामाजिक सञ्जाल या पत्रिकामा एउटा प्रसङ्ग हेरेको थिएँ, त्यो अति दुखद प्रसङ्ग जस्तो मलाई लागेको थियो। त्यहाँ त्यो न्युजको हेडिङ नै के थियो भन्दाखेरि माओवादी काङ्ग्रेसीलाई माओवादी बनाएर क्रियाशील वितरण जस्ता टपिकहरू जुन नेपाली काङ्ग्रेसको लागि पक्कै पनि एउटा इतिहास बोकेको, आज 70 सालको इतिहास बोकेको पार्टी जसमा ठुला ठुला वीरहरू जुन पक्कै पनि अरू पार्टीमा त्यस्ता योद्धाहरू छैनन् जो योद्धा नेपाली काङ्ग्रेसमा थिए भने त्यसको पार्टीमा चाहिँ आफ्नै कार्यकर्तालाई क्रियाशीलको लागि माओवादी बनाएर या अन्य पार्टीहरू बनाएर त्यो सुन्दाखेरि म एउटा कार्यकर्ता भएको कारणले मलाई एकदम त्यो दुखद अनुभव भएको कुराहरू छ। र अब अर्को प्रसङ्ग रह्यो महाधिवेशन। पक्कै पनि अघि गोपाल काकाले त्यो कुराहरू गरिसक्नुभयो कि महाधिवेशन भनेको पक्कै पनि धाँधली रहित हुनु त्यो सबभन्दा ठुलो कुरा हो। नेतृत्व भनेको पक्कै पनि मलाई एउटा कुरा खट्केको कुरा, विश्वमा सबै देशमा डेमोक्रेसीहरू, धेरै देशमा डेमोक्रेसीहरू छ, चाहे त्यो भारत लगायत अमेरिका होस् या अन्य देशहरूमा, त्यहाँ तर यो पार्टीको नेतृत्वको लागि यत्रो विवाद र यत्रो घमासान जसको प्रभाव भनेको आउने चुनावहरूमै पर्ने जुन देखिन्छ, त्यो पक्कै पनि अन्यत्रबाट हामी किन सिक्न नसकेको कुरा भन्ने कुरा पनि मलाई अर्को विषयवस्तु लाग्छ। र अर्को विषयवस्तु भनेको समावेशीको कुरा रह्यो। पक्कै पनि समावेशीको कुरामा पनि अगाडिका वक्ताहरूले धेरै कुराहरू त्यसमा गरेर गइसक्नुभयो। र समावेशिताको कुरा गर्दाखेरि पक्कै पनि यो एउटा विभेद हो, तर विभेद भनेको कस्तो विभेद हो भन्दाखेरि सकारात्मक विभेद हो। सकारात्मक पिछडिएका वर्ग, तल परेका वर्गहरूलाई चाहिँ उचित स्थान दिनको लागि यो समावेशिताको सिस्टमबाट, यो समावेशीकरणको माध्यमबाट तिनीहरूलाई माथि ल्याउने प्रक्रिया हो, जुन पक्कै पनि एउटा मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा यो सराहनीय काम नै छ। र अर्को कुराहरू महिलाको कुराहरू आइरहेको कुराहरू छ। मैले जहाँसम्म पढे अनुसार यसको एउटा रोचक मैले कहीँ घटना पढेको थिएँ, 19औं शताब्दीतिर पुरुषहरू मात्रै अगाडि बढिरहेको अवस्थाहरू थियो। त्यसले पनि समाजको विकासहरू नभइरहेको विज्ञहरूले त्यो कुराहरू पत्ता लगाए। 20औं शताब्दीको कुराहरू गर्दाखेरि महिलालाई प्रमोट गर्ने कुराहरू भयो। त्यो महिलाहरूलाई प्रमोट गर्दा पनि विकासका जुन अवधारणाहरू थिए त्यो अवधारणाहरू पुरा पक्कै पनि गर्न नसकेको अवस्था भएको कारणले आज 21औं शताब्दी भनेको महिला पुरुष भनेका रथका दुईटा पाङ्रा हुन्, जुन पक्कै पनि एउटा अगाडि पछाडि भयो भने पक्कै पनि विकासका हामीले कुनै पनि आधारहरू विकासको त्यो सोच्न पनि सक्दैनौँ। तसर्थ 21औं शताब्दीमा महिला पुरुषलाई बराबरी भन्ने एउटा त्यो नारा नै दिएर जानुपर्छ र त्यसको सुरुवात भनेको पक्कै पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ। किनभने सबै आन्दोलनदेखि लिएर सबै परिवर्तनका संवाहक भनेकै, परिवर्तनका वाहक भनेको, परिवर्तनका अगुवा भनेको पक्कै पनि नेपाली काङ्ग्रेस नै हो। र नेपाली काङ्ग्रेसले अघि अगाडिका वक्ताहरूले गरिसक्नुभयो, नेपाली काङ्ग्रेस त त्यस्तो संस्था हो जुन हिजो समावेशिताका कुरा नउठ्दा पनि, यो महिला, दलित, अन्य जात जातिहरूको समावेशिताको कुरा नउठ्दा पनि महामानव बीपी प्रसाद कोइरालाको मन्त्रीमण्डलदेखि लिएर समितिमा पनि अस्ति पनि मैले एउटा लेखहरू र एउटा त्यो पल्टाइरहँदाखेरि त्यसमा सबै जात जाति भाषा भाषीको सबैको समावेशीले गरेर केन्द्रीय कमिटी होस् या मन्त्रीमण्डल होस् भने त्यो गठन गरेर यो चलिरहेको पार्टीमा पक्कै पनि अहिलेको अवस्था जुन छ त्यो र त्यसलाई अगाडि लिएर जानुपर्छ र पार्टीमा जुन देखेका विकृतिहरू छन्, नेतृत्व जो आए पनि पार्टीको साङ्गठनिक कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ सबभन्दा ठुलो कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू मेरा राख्दै, यी विचारहरू राख्दै र जिल्लादेखि लिएर केन्द्रीय तहमा चाहिँ यी कुराहरूलाई चाहिँ पक्कै पनि सम्बोधनको लागि सम्बन्धित ठाउँमा पुर्याइदिनुहुन्छ भन्ने आशासहित मेरा मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। जय नेपाल। दाइ म्युट छ हजुरको।
हस्, धन्यवाद महत्त्वपूर्ण विचारका लागि कमलेश मण्डलज्यू। र मैले हरि रिजालज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। त्यसपछि म रेखबहादुर तामाङज्यू, तपाईँलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। हरि रिजाल सुन्दै हुन्छ? हरि रिजाल, हरि रिजाल उहाँ पनि म देखिरहेको छुइनँ, अघि हुनुहुन्थ्यो। म रेखबहादुर तामाङ, रेखबहादुर तामाङजी हुनुहुन्छ? सुन्दै हुनुहुन्छ तपाईँ मलाई? उहाँ पनि म देखिरहेको छुइनँ। सन्तनु रेग्मीज्यू, तपाईँलाई मैले अब सरी समय भयो, त्यसपछि म मिता आचार्यज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्छु। सन्तनु रेग्मी, सन्तनु दाई सुन्दै हुन्छ? तपाईँको म्युट छ, म्युट अनम्युट गर्नु न, म्युट छ।
आयो? हेलो, आयो?
हजुर हजुर हजुर,
धन्यवाद माननीय शेर्माजी र उपस्थित सम्पूर्ण साथीहरू। म अलि ढिलो गरी उपस्थित भएँ र मैले धेरै साथीहरूको धेरै कुराहरू सुन्न पाइनँ होइन। यो समावेशीको छलफल भयो जस्तो लाग्यो। समावेशी छलफलमा सबै कुरा ठिकै छ, तर समावेशी अहिले जुन नेपालको कानुन, नेपालको संविधान र हामीले पार्टीमा गरेको व्यवस्था अनुसार चाहिँ यो वास्तविक रूपमा प्र्याक्टिकली चाहिँ त्यति प्र्याक्टिकली चाहिँ छैन जस्तो मलाई लाग्छ, मेरो अनुभूति हो। अब ठाडो विरोध गरे जस्तो पनि हुने, तर यो मेरो विरोध पनि होइन। कहीँ कहीँ क्षमता भएको मान्छेलाई पनि त्यो बाध्यात्मक परिस्थितिले गर्दाखेरि तिनीहरूको प्रतिनिधित्व नभइरहेको अवस्थामा त्यो सिट खाली छोड्नुपर्ने पनि हुन्छ। कति ठाउँमा हामीले दलितहरू नपाएको अवस्था पनि हुन्छ। त बाध्यात्मक समानुपातिक बाध्यात्मक यो समावेशी भन्ने कुरालाई चाहिँ त्यति प्र्याक्टिकली छैन जस्तो मेरो अनुभव भयो। किन अब हामीले नै कति ठाउँमा गर्दाखेरि हामीले दलितको अवस्था नभेटेको होइन, दलितहरू नभएको ठाउँमा त्यो ठाउँमा खाली राख्नुपर्ने व्यवस्था गरिएको छ। किन त्यहाँ अर्को क्षमतावान मान्छेलाई त्यहाँ अवसर दिइँदैन। त्यस कारणले यो कुराहरू चाहिँ अब बाध्यात्मक नगरिकन समानुपातिक रूपमा सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने एउटा व्यवस्था हुनु राम्रो हो, तर बाध्यात्मक नगरियोस् भन्ने मात्रै हो। र बाँकी कुरा फेरि अगाडिको छलफलमा गरौँला। अहिले मैले यति नै छोटकरीमा राखेँ। धन्यवाद। जय नेपाल।
हस् हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि। मैले मिता आचार्यज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। मैले अघि बोलाइसक्नु भएको मैले मनोहर राज पाण्डे र रेखबहादुर तामाङ पनि आइसक्नु भएको छ, म उहाँलाई समय दिनेछु। अब मिता आचार्यज्यूलाई
सम्पूर्णलाई जय नेपाल। धन्यवाद।
हजुर हजुर, हस्
यो साझा सवाल साझा मञ्चको कार्यक्रमको संयोजक माननीय सूर्यमा राईज्यू, यहाँ उपस्थित सम्पूर्ण महासमिति तथा नेपाली कङ्ग्रेससँग आबद्ध हुनुभएको पद तह र तब्कामा रहनुभएका सम्पूर्ण महानुभावहरू र पत्रकारहरू, त्यसै गरी भर्चुअल मिटिङमा चाहिँ लाइभबाट पनि हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्णलाई म जय नेपाल, हार्दिक जय नेपाल गर्न चाहन्छु। एक्चुअली म यस्तो तयार त थिइनँ, मलाई हतार पनि थियो, आज मैले धेरै सुन्न पनि पाएको छुइनँ। तर आजको यो जुन विषय राख्नुभएको छ, 14औं महाधिवेशनको साथ समावेशी नेतृत्व निर्माणको आधार, यो वास्तवमा एकदमै जायज र एकदमै समय अनुकूल छ।
हामीले यो 15 पहिला नै पनि बिपीकै पालामा पनि हामीले संविधानमा नभए तापनि अथवा हाम्रो विधानमा नलेखिए तापनि समावेशीको आधारहरू त हामीले नेपाली कङ्ग्रेसमा को बेलामा महेन्द्र नारायण दिदीदेखि लिएर परशुराम नारायण चौधरीदेखि लिएर शेखी दृष्टिहरू जस्तो महान नेताहरू सबैलाई समायोजन गरेरै पार्टीहरू बनाएकै कुराहरू विगतको इतिहास हेऱ्यो भने हामीलाई सम्पूर्णलाई थाहा भएकै कुरा हो। यही कुराको सिलसिलामा चाहिँ अहिले आएर यसको परम्पराहरू विकसित हुँदै जाँदाखेरि वास्तवमा भन्यो भने नेपाल के भन्छ बहुल जाति भाषा धर्म र संस्कृति भएको देश भएको नाताले गर्दाखेरि आज हामीले चाहिँ जतिसम्म समेट्न सक्यौँ यो 8वटा क्लस्टर जुन छुट्याइएको छ, महिला, दलित, आदिवासी, जनजाति, आर्य, खस, मुस्लिम, थारू सम्पूर्णबाट जो छुट्याइएको छ, यिनीहरू सबैबाट चाहिँ हामीले ज्यादाभन्दा ज्यादा प्रतिनिधित्व गराउन सक्यो भने वास्तवमा सबै सेक्टरबाट चाहिँ देशलाई, हाम्रो राष्ट्रलाई चाहिँ, हाम्रो पार्टीलाई पहिला त अब पार्टीमा हुन्छ, त्यसपछि फाइदा त देशले नै लिने हो। यो सम्पूर्ण कुराहरूको चाहिँ यो हुँदाखेरि यो राष्ट्र हाम्रो हो, यो मुलुक हाम्रो हो भन्ने एउटा अपनत्वको भावनाले गर्दाखेरि यो देश निर्माणमा ठुलो उहाँहरूको भूमिकाले गर्दाखेरि यो फस्टाउन फुलाउन सकिन्छ। अहिलेको बेलामा यो अब यसको लागि के गर्ने त भन्दाखेरि सुरुवातदेखि नै हामीले जतिभन्दा जति चाहिँ उहाँहरूलाई क्रियाशील बनाएर ल्याउन सक्यौँ, गर्न सक्यौँ भने नै समावेशिता राम्रोसँग हुनेछ। पहिला नै हामीले उहाँहरूलाई चाहिँ एउटा आरक्षण कोटाहरूमा राखेर भए पनि जसरी भए पनि सुरु सुरुमा त हामीहरूले उहाँलाई संरक्षण गर्नुपर्छ, किनभने अलि पिछडिएको वर्ग भनेर जुन हिसाबले भनिएको छ, अहिले त धेरै एक्टिभ भइसक्नुभयो उहाँहरू पनि, तर पहिलाको हिसाबबाट त त्यो समाजमा त्यो उसमा चाहिँ धेरै विकास नभइसकेको हुनाले उहाँहरूलाई ल्याउनको लागि चाहिँ हामीले एउटा अलग्गै कोटै जस्तो छुट्याएर चाहिँ हामीहरूले एउटा समावेशी हिसाबले अहिले राज्यमा पनि नोकरीमा पनि यही प्रथा लागू गरिएको छ, शिक्षामा पनि यही प्रथाहरू लागू गरिएको छ। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ यो अहिले जायजै पनि छ। यसरी हामीले समावेशीतालाई चाहिँ पूर्ण रूपमा धेरै हिसाबले हामीले एकदम धेरैभन्दा धेरै के अरे प्रति ल्याउन सक्नुपर्ने हाम्रो आवश्यकता हो। बाँकी यो 14औं महाधिवेशनको चाहिँ सम्पूर्णलाई यहाँ चिन्ता पीर विषय भएको बेलामा अब के छ, कति कुराहरू जति तयारीमा हामी लाग्नुपर्ने अवस्था छ, जुन क्रियाशील नवीकरणदेखि लिएर क्रियाशील त्यस्तो कुराहरू नै अहिले गर्न नसकेको यो कोरोनाको महामारीले गर्दाखेरि सोचेको जस्तो हिसाबले हामीले ल्याउन नसक्यो भने ग्रासरुट लेभलमा जो जहाँबाट हुनुहुन्छ उहाँहरूले एउटा गाउँ वडा मतलब टोल नगरबाट त हामीहरूले त्यहाँबाट छनौट गर्दै भने उहाँहरूको प्रतिनिधित्व हामीले अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र बाँकी रहेको कुरा के भनेदेखि अब यसरी सबैजनालाई समाहित गरेर लिएर जाने हो भनेदेखि अबको बेलामा चाहिँ यो आफ्नो भन्दा पनि राम्रो खालको नेतृत्व चयन गर्नलाई चाहिँ सुरुवातदेखि नै हामीले पनि अगाडि बढ्न पर्यो। अहिले समय परिस्थिति कस्तो अवस्था आएको छ भने हाम्रो पनि मनस्थितिहरू, हाम्रो पनि मनोबल गिरेको अवस्था छ। नेपाली कङ्ग्रेसले जुन हिसाबले गर्नुपर्ने कुराहरू चाहिँ गर्न सकिरहेको अवस्था छैन। धेरै नेपाली कङ्ग्रेस पछाडि पनि परिरहेको छ, आफ्नै बिचमा नै गुट गुटमा र आफ्नै प्रतिनिधित्वताको लागि सभापतिको लडाइँको उसमा यो टाइपको खेलले गर्दा हामी पनि अलि निराश भएका छौँ। यो वातावरण अब चाहिँ सुध्रेर जान्छ होला र नेताहरूलाई पनि सचिएर जानुपर्छ। नेपाली कङ्ग्रेसलाई चाहिँ धराशायी गर्नलाई कसैलाई अधिकार छैन। यो कुरा हामीहरूको भविष्यसँग खेलवाड गर्नलाई यो कुनै राइट छैन, त्यो भन्ने कुरा लाग्दछ र सुध्रिन्छ भन्ने विश्वासका साथ म पनि सकेको मेरो ठाउँबाट पनि मैले योगदान दिनेछु र जति सकेर समावेशी यिनीहरू यो लिएर आउँछौँ हामीहरूले, त्यो वास्तवमा यिनीहरू कसरी ल्याउने उहाँहरूलाई भन्दाखेरि त उहाँहरूको सङ्घ संस्थाहरू खुलेको हुन्छ, त्यहाँबाट हामीहरूले चाहिँ एउटा सबल हाम्रो नेपाली कङ्ग्रेसकै विङ अन्तर्गतै पर्नुभएको उहाँहरूलाई राम्रोसँग हामीले पहिचान गरेर अगाडि बढाउँदै गऱ्यौँ, ग्रुम गर्दै गऱ्यौँ भने पनि राम्रोसँग उहाँहरूले हामीहरू पार्टीलाई चाहिँ योगदान दिन सक्नुहुनेछ। र अबको नेपाली कङ्ग्रेसले चाहिँ राम्रो दिशानिर्देश गरेर यो महाधिवेशनमा सफलताका साथ फेरि चुनावमा पनि राम्रो नतिजा हासिल गर्छ र पार्टी सरकार बनाउन लाग्न सक्छ भन्ने मलाई लागेको छ। तर यस बिचमा चाहिँ धेरै होमवर्कहरू गर्नुपर्नेछ। यो एउटा के भन्न त भनिन्छ यो क्लस्टरहरू, तर भनेको अनुसारले छुट्याएको अनुसारले चाहिँ त्यति भइरहेको चाहिँ नियुक्तिहरूमा पनि त्यति मतलब समुचित हिसाबले हामीले एउटा समान हिसाबले गरेको चाहिँ देख्दिनँ। यो मुखले भन्ने कुरा हामीहरू यो मिटिङहरूमा पनि कति कुराहरू भन्छौँ तर भनेको जस्तो अनुसारले हुँदैन। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ मलाई निराश लागेर के बोल्नु, यो सब कुरा बोलेर केही हुँदैन जस्तो लाग्छ। त्यही पनि अब के गर्ने, अब तपाईँहरूले बोल्नु भनेर भनिसकेपछि उत्साहित भएर म पनि बोल्छु। अब जहाँ के अरे धेरै माथिल्लो उसमा त मैले पनि अनुभव गर्न सकेको छैन, तर हेर्दाखेरि चाहिँ धेरै सुधार गर्न पार्टीले पनि जरुरी छ। धन्यवाद, तपाईँले मलाई पनि दुई शब्द राखि बोल्नको लागि भन्नुभयो। यहाँ धेरै कुराहरू आइसकेका हुनाले मैले विस्तृत अर्थमा जान सकिनँ। सबभन्दा धेरैभन्दा धेरै हामी उहाँहरूलाई समावेशितामा ल्याउन सक्यौँ भने 14औं महाधिवेशनले आउनेछौँ।
हस् हस् हजुर, समय पनि एकदम सकिएको म अनुरोध गर्छु।
धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। यहाँले महत्त्वपूर्ण विचार पस्किनु भएको छ, यहाँलाई धन्यवाद ज्ञापन गर्दै मैले रेखबहादुर तामाङज्यू तपाईँ हुनुहुन्छ, तपाईँ जोडिनु भएको थियो। मनोहर राज पाण्डेलाई पनि मैले फेरि जोडिएको देखेको थिएँ। म रेखबहादुर तामाङज्यूलाई आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्दै यस पछाडि म सूची चौधरीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। रेखबहादुर तामाङ
रेखबहादुरजीको नेटमा प्रब्लम छ कि जस्तो लाग्यो मलाई।
उहाँ आउँदै जाँदै गर्नुभएको थियो। मैले मनोहर राज पाण्डेलाई पनि फेरि जोडिएको देखेको थिएँ, फेरि देख्दिनँ म। ठिक छ, म सूची चौधरीतर्फ जान चाहन्छु।
सक्नुभयो होला, नेटकै प्रब्लम जस्तो लाग्यो मलाई।
त्यस पछाडि म रिता सापकोटालाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्छु। सूची चौधरी,
हजुर धन्यवाद। मैले चाहिँ भिडियो खोलिनँ।
हस् हस्, समय हुन्छ।
यहाँ
हस्,
सम्पूर्ण यो चौतारीमा जोडिनु भएको भर्चुअल कार्यक्रम मार्फत सर्वप्रथम माननीय सुयर्मा राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णमा दाजु भाइ तथा दिदीबहिनी, प्राय यहाँ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, सम्पूर्णमा सूची चौधरीको तर्फबाट जय नेपालको न्याय टक्र्याउन चाहन्छु। धेरै कुराहरू आइसकेको छ, धेरैजनाले भनिसक्नु भएको छ। म चाहिँ एउटा कुरा मात्रै भन्न चाहन्छु। 14औं महाधिवेशनको कुरा उठाउनु भएको छ र जुन यो धेरैजनाले यो सिटको कुरा पनि गर्नुभएको छ, आदिवासी जनजाति, दलित, महिला वर्गहरूको लागि त्यो त आफ्नो ठाउँमा छँदैछ, तर यो जुन माथिको कुरा छ, महिलाहरू नपुगेको अवस्था जुन रहेको छ अहिले, महिलाहरू जुन यो भर्चुअल कार्यक्रम मार्फत जुन महिलाहरूको गतिविधि, महिलाहरूको प्रतिक्रिया, महिलाहरूको विचार जुन सुन्न पाइरहेको छु, त्यो चाहिँ कुनै कमी छैन जस्तो मलाई लाग्छ। जुन माथिको डिला सङ्ग्रौला भयो, हाम्रो दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ केन्द्रका दिदीहरू, उहाँहरू चाहिँ म आग्रह गर्न चाहन्छु कि उहाँहरू सक्षम योग्यता अनुसार जुन भन्नुभयो, योग्यता अनुसार क्षमता अनुसार हामीलाई सिट चाहियो। त्यो सिट किन चाहियो? हामी लड्न क्षमता छ जस्तो हामीलाई लाग्छ, मलाई चाहिँ लाग्छ सबैमा आफ्नो क्षमता छ, योग्यता छ। उहाँहरू आफ्नो सिट नमागिकन, आफ्नो अधिकार नमागिकन प्रतिस्पर्धामा उत्र्यौँ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ दिदीबहिनीहरूको विचार हेर्दाखेरि दिदी बहिनीहरू जुन अगाडि बढेको देख्छु, दिला दिदीलाई देख्छु, अरू धेरै दिदीबहिनीहरू हुनुहुन्छ, केन्द्रका महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू क्षमता अनुसार उहाँहरू आफ्नो सिट अनुसार जुन महिलाको 51% छ हामी माग्छौँ, तर यो प्रतिस्पर्धामा पनि उत्रिनुपर्छ जस्तो मलाई लाग्छ। र सपोर्ट पनि गर्नुहुन्छ, माग्नुपर्छ त्यो त आफ्नो ठाउँमा छँदैछ, दिनु पनि पर्छ, तर दिएको अवस्था छैन, माग्नु पनि पर्छ। हामी एक हौँ, महिला दिदीबहिनीहरू एक हौँ र यो केन्द्रसम्म यो अधिवेशनमा पनि महिला दिदीबहिनीहरू पनि बराबरी अवस्थामा प्रतिस्पर्धामा उत्र्यौँ जस्तो मलाई चाहिँ लागेको छ। आफ्नो यहाँ अगाडि गोपाल दाईले पनि भन्नुभयो, क्षमता जसको छ उहाँहरू चाहिँ आफ्नो सिट जुन आदिवासी दलित जनजातिको जुन छ, क्षमता योग्यता अनुसार जो छ आफ्नो उसमै पार्टीमै भिडौँ, आफ्नो सिटमा नभिडौँ। यहाँ अनुपमा रिजालज्यूले पनि धेरै राम्रो कुराहरू राखेर गइसक्नु भएको छ, कल्पना सिंह बहिनीले धेरै राम्रो कुराहरू राख्नु भएको छ। त्यसै गरी मैले सुनिरहेको छु सबैको कुरा, म नदोहोऱ्याइकन सबैको विचारमा सहमति जनाउँदै म आफ्ना भनाइहरू फेरि पनि दिदीबहिनीहरूलाई आग्रह गर्दै अगाडि तपाईँहरू अगाडि हामीलाई डोर्याउनु भयो भने हामी पनि साथमा साथ हातमा हात राखेर अगाडि बढ्न सक्छौँ र हामीलाई पनि हौसला प्रदान हुन्छ, हामीलाई पनि ऊर्जा शक्ति आउँछ भन्ने जस्तो मलाई लागेको छ। त्यसकारण म दिदीबहिनीहरूलाई, अगाडिको केन्द्रका दिदीबहिनीहरूलाई यसपालिको अधिवेशनमा कुनै पनि चुक नगरिकन युवाहरू जस्तो अधिवेशन पनि टाढियो भन्ने युवाहरूको जुन अधिकार छ, काम कर्तव्य जिम्मेवारी छ, उहाँहरू चाहिँ टाढिनु भएको छ। त्यसकारण पार्टी पनि यो युवा शक्तिहरूलाई पनि अगाडि बढाउन नसकेर आफ्नो काम कर्तव्य जिम्मेवारी नबुझेर यो अधिवेशन भयो भने हाम्रो पार्टी पनि अगाडि बढ्छ। यो सब कुराहरू टाइममा अधिवेशन होस् भन्ने म पनि चाहन्छु, समयमै, र पार्टी पनि अगाडि हाम्रो जाओस् र युवा शक्तिहरूलाई काममा ऊर्जामा लगाओस्, उहाँहरूको क्षमता अनुसार काम पाओस् र हामी अगाडि बढौँ, पार्टी राम्रो होस् भन्ने चाहनाका साथ अधिवेशन समयमै होस् भनेर आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद, धन्यवाद सुजित चौधरीज्यू तपाईँको महत्त्वपूर्ण विचारको लागि। रिता सापकोटाज्यूलाई तयारी अवस्थामा
जय नेपाल,
अधिकारीज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्छु। हस्, तपाईँको समय सुरु हुन्छ। समय 3 मिनट। हस्,
जय नेपाल। मान्य श्री सूर्यमाज राईज्यूलाई जुन यो भर्चुअल कार्यक्रम गरेर हामीलाई शुभकामना आदान प्रदान अथवा यो 14औं महाधिवेशनका कुरा, कोभिडका कुरा र अनसनका कुरा, धेरै कुराहरूमा चाहिँ सामाजिक अभियन्ताका रूपमा जुन अगाडि डोर्याउँदै हामीलाई सहभागी गराउँदै आउनुहुने मान्यलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र मैले मान्नुपर्ने अग्रज नेतृत्वहरू सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। र हाल कोरोनामा सङ्क्रमित हुनुभएका अग्रज नेपाली काङ्ग्रेस का दाजुभाइ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नजिकिँदै गरेको बडा दसैँको पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। यो कोरोनाको महामारीमा स्वस्थ खाउँ, सभ्य भौँ र सुरक्षित रहौँ भन्ने कामना राख्न चाहन्छु। र अहिले जुन हाम्रो समावेशिताको कुरा 14औं महाधिवेशन भनेर जुन यो आइरहेको छ, यो 14औं महाधिवेशनमा चाहिँ कसरी समावेशी हुन सकिन्छ होला भन्ने चिन्ताको विषय मलाई लागिरहेको छ। किनकि हामी महिलामा जम्मा जम्मी नेपाल अधिराज्यभरिमा क्रियाशील सदस्य 8% पनि छैनौँ। अनि हाम्रो 33% जुन विधानमा छ, कसरी सम्भावना हुन्छ होला? आजसम्म क्रियाशीलको कुराहरू आइराखेको छैन, क्रियाशील महिलालाई दिएको पनि छैन। धेरै जस्तो आउँदाखेरि आफन्तजनहरूमै पुगिराखेको अवस्था, पहिला पनि त्यस्तै त्यस्तै भएको अवस्था, अनि अहिले पनि मलाई भोट दिन्छ कि दिँदैन, मेरो प्यानलमा छ कि छैन, मेरो मान्छे हो कि होइन भनेर जुन कुराले हामी समावेशीताको कुरामा चाहिँ हामी अलिक पुग्न सक्दैनौँ कि भन्ने चिन्ताको विषय मलाई लागेको छ। जुन यो क्रियाशीलमा चाहिँ हामी दलित, अपाङ्ग, अशक्त अनि विपन्न परिवारको समुदायमा चाहिँ कसरी क्रियाशील हुन्छ त? जहाँ त्यहाँ सहभागितै हुन सकिँदैन, त्यहाँ हाम्रा कुरा लागू नै हुँदैनन्। निर्णायक तहमा जबसम्म महिलाहरू पुग्दैनन् तबसम्म यो 33% क्रियाशील आउँदैन। क्रियाशील नआएपछि कुनै पनि ठाउँमा नेतृत्वमा चाहिँ निर्णायक भूमिकामा पुग्न सकिँदैन। त्यसलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ होला? नेतृत्वहरूले बुझेर यसलाई पनि अगाडि यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर अघिदेखि भनिराख्नु भएको छ, कोटामा भिड्नुहुन्न, कोटामा भिड्नुहुन्न, सही छ, कोटामा भिड्दैनौँ, तर मेन त लाइसेन्स चाहियो नि, हतियार चाहियो नि त छिर्नलाई, सदस्यता त चाहियो, साधारण सदस्यले भएन, क्रियाशील हुनु पर्यो। अनि तपाईँलाई विभिन्न निकायमा उठ्नलाई पनि क्रियाशील हुनु पर्यो। अनि त्यो क्रियाशीलै नभएपछि कसरी हामी समावेशी हुन सक्छौँ? यो कुरालाई चाहिँ मध्यनजर राख्दै यो मेरा भनाइहरू यहीँ राख्दै यी दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धेरै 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 धन्यवाद। यो युवा नेता सूर्यमाज राईज्यूलाई चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
रेता सापकोटाज्यू, तपाईँको महत्त्वपूर्ण विचारको लागि। हामीसँग राजु मास्के नेपाली काङ्ग्रेसको जिल्ला सदस्य युवा नेता जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। र मैले विजेता अधिकारीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। मैले शान्ता रिजाल दिदीलाई पनि फेरि जोडिनु भएको रहेछ, म उहाँलाई स्वागत गर्न चाहन्छु। विजेता अधिकारीज्यू, तपाईँको समय सुरु हुन्छ र रन्जु अधिकारीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। विजेता अधिकारी सुन्दै हुनुहुन्छ? विजेता अधिकारी अहिले भर्खर हुनुहुन्थ्यो। रन्जु अधिकारी, हस्, तपाईँको समय सुरु हुन्छ। त्यस पछाडि म शान्ता रिजाल दिदी तपाईँलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। रन्जु अधिकारी, हस्, तपाईँको समय सुरु हुन्छ।
साझा सवाल साझा मञ्चको हिरो नै भनौँ अथवा महिलाहरूले चाहिँ एकदमै मान्नुभएका नै हुनुभयो।
को बोल्यो?
अहिले चाहिँ हिरोकै रूपमा मानेको देखियो। सबैलाई एउटा अवसर दिनुभएकोमा सबैको एउटा भएका संयोजक यस कार्यक्रम
बोल कि बोल भन्दैछ।
रन्जु बहिनी भिडियो खोल्नु न।
राईज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनामा
रन्जुजी, तपाईँको भिडियो देख्न पाए कति राम्रो हुन्थ्यो।
हो, हस् हस्,
भिडियोले त मार्यो त।
सबैमा जय नेपाल, नमस्कार।
हस्,
अब मैले चाहिँ यहाँनिर आजको टपिक्समा अघि हाम्रो आदरणीय दाई नारायण बाबु कार्कीज्यूले जुन समावेशी र समानुपातिकको बारेमा जुन कुराहरू भन्नुभयो उहाँबाट बुझ्नु जरुरी छ र सत्य पनि त्यही हो। त्यसमा कविराज न्यौपानेज्यू अनि हाम्रो गोपालराज भण्डारीज्यू लगायत आज त सबैजना हाम्रोमा अनुपमा दिदीदेखि लिएर सबैजनाले जुन कुराहरू भन्नुभयो त्यहाँ नै सबै कुराहरू आइसकेका छन्। र म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अब यो समावेशीको नाममा चाहिँ समावेशीको नाम चाहिँ गर्ने अनि सुकिला मुकिलाहरूले चाहिँ सधैँ चान्स पाउने अनि अब जो फिल्डमा हुनुहुन्छ होइन उहाँहरूले चाहिँ कहिले चान्स पाउने, जसले चाहिँ फिल्डमा बसेर काम गर्नुभएको छ, दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, उहाँहरूले चाहिँ चान्स पाउनु पर्यो। नेताको वरिपरि घुमेर हामी नै हौँ समावेशी भनेर खालि उहाँहरूलाई मात्रै चान्स दिनु चाहिँ अलिकति कहाँसम्म यसको अन्त्य कसरी गर्ने हो त्यतातिर पनि ध्यान दिनु आवश्यक छ। र अहिले आएर चाहिँ यो 14 महाधिवेशनलाई नै छोएर भन्ने हुँदै यो क्रियाशील र नवीकरणको कुरामा पनि विवाद आइरहेको छ, यसमा पनि विवादै छ। यसका लागि पनि सोच लगाउनु पर्ने, सक्रिय कार्यकर्ता स्थानीय स्तरमा काम गर्ने नेताज्यूहरूलाई चाहिँ उत्साह र प्रोत्साहन चाहिँ गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यो महिलाको बारेमा त हामी महिला महिला एक भयौँ र हामी आफ्नो हिसाबले गऱ्यौँ भने हामीलाई अब कोटा आवश्यक पर्ला, हामीले चाहिँ कसैको ऊ दिनु पर्ला जस्तो लाग्दैन। हामीमा अब अलिकति क्षमताको हिसाबले नै अगाडि जानुपर्छ जस्तो लागेको छ र यो कुरा चाहिँ हुँदै हो। र अब एउटा कुरा राम्रो होइन, हाम्रो होइन राम्रो सबै कुरामा चाहिँ रोज्न सक्नु पर्यो क्या, एउटा कुरामा होइन सबै कुरामा, हाम्रोलाई मात्रै होइन राम्रोलाई चाहिँ ल्याउन सक्नु पर्यो। र देशमा चाहिँ काङ्ग्रेसका चाहिँ अब यति हुने बित्तिकै देशमा चाहिँ काङ्ग्रेसको चाहिँ सुनौला दिन आउनेछन्, नत्र देश र जनताहरू चाहिँ सबैले दुःख पाउने चाहिँ निश्चितै देखिसकेको छ। र अस्ति एउटा कुरा यो तपाईँको यही कार्यक्रम मार्फत मैले त्यो दिन बोल्ने समय पाइनँ, त्यति बेला उहाँले चाहिँ एउटा प्रभावशाली नेताहरूलाई चाहिँ यहाँ राख्नुभएको थियो, उहाँहरूको विचार सुन्यौँ र हामीले पनि उहाँलाई एकदम नेता मानेर बसेको। उहाँले एउटा शब्द बोल्नुभयो, तपाईँहरूलाई थाहा छ कि छैन, 14औं महाधिवेशनको तयारीमा चाहिँ एउटा सभापतिकोमा नै म लड्छु भन्ने खालको व्यक्तित्वहरूले, हामीले नेता मानेको व्यक्तिले अब यो गुट चाहिँ हाम्रो नेपाली काङ्ग्रेसमा छँदैछ, यो गुट चाहिँ महाधिवेशनसम्म कन्टिन्यू भए पनि त्यसपछि चाहिँ अन्त्य हुनुपर्छ भन्नुभयो। तर हामीले उहाँबाट यो एक्सपेक्ट गरेका थिएनौँ। गुटभन्दा पनि तपाईँले व्यक्ति छान्नुहोस्, हामीसँग यो यो कुरा आधार छन्, यो आधारको भरमा चाहिँ म यसमा लड्या हो भन्ने भएको भएदेखि हामीलाई त्यो हिसाबले भोलि सपोर्ट गर्न पनि सजिलो हुन्थ्यो होला। तपाईँहरूले चाहिँ त्यो कुरा याद गर्नुभयो भएन, मलाई यो कुरा टिपेर बसेको थिएँ, आज थोरैमा हजुरहरूको बिच राख्न पाएँ, खुसी लाग्यो। र अहिले चाहिँ हामीले नेतागणहरूबाट हामीले जतिसुकै अघि मिता आचार्यज्यूले भने जस्तो हामीले जतिसुकै भने पनि सुन्ने चाहिँ को भइरहेछ त, अहिले सुन्नु भएको छैन। उहाँले आफ्नै हिसाबले हामीलाई लाद्न खोजिराख्नु भएको छ। र अहिले चाहिँ हामीले नेतागणहरूबाट जे एक्सपेक्ट गरेका छौँ, नेपाल देशले जे एक्सपेक्ट गरेको छ, उहाँहरूमा जुन जिम्मेवारी छ त्यो कुराहरू चाहिँ पुरा गर्नुभएको छ कि छैन त? हामी स्वार्थी किन हुने, हामीले इतिहास किन नरच्ने र देशको मुहार किन नफेर्ने, फिर्न किन नसके, यो कुरामा चाहिँ दबाब दिनु चाहिँ एकदमै जरुरी छ। र हामी जति बोले पनि अघि हाम्रो पर्मिला थापा महिला सङ्घको सचिवले पनि भन्नुहुन्थ्यो, अब नेताहरूसँग पनि त्यस्तो फ्रस्ट्रेसनको परिस्थिति नआओस्। जो खटेर आएको छ उहाँहरूमा चाहिँ एउटा प्रोत्साहन र उत्साह चाहिँ हुनपर्छ। र 14औं महाधिवेशनको तयारीमा हामी व्यक्तिको पछि होइन, सबै जसले नेतृत्व गर्न सक्छ उहाँकै पछि लाग्नुपर्छ र सबैले अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, जय नेपाल, धन्यवाद।
हस्, धन्यवाद रन्जु अधिकारीज्यू तपाईँको महत्त्वपूर्ण विचारको लागि। र अब मैले शान्ता रिजालज्यू, शान्ता दिदी, तपाईँ धेरैचोटि हाम्रो यस कार्यक्रममा आउनुहुन्छ, बोल्ने बेलामा जब तपाईँ अफ भएको दिन आज चाहिँ तपाईँ आउनु भएको छ,
के हुन्छ बोल्ने बेलामा हराउँछु म, होइन?
हराउनुहुन्छ, आज तपाईँलाई देख्न पाइयो।
आज बोल्नै पर्ने, आज पनि म ल
हस् दिदी, त्यसपछि म राजु म्यासीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। हस् दिदी, समय 3 मिनट छ।
ल ल ल, धन्यवाद।
हस्
यहाँ यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण नेतृत्व वर्गहरू र हाम्रो सभासद आयोजक सूर्यमान भाइ, सबैमा मेरो जय नेपाल। धेरैचोटि आउनुहुन्छ, बोल्नुहुन्न भनेर दुई तिनचोटि बोल्ने प्रयास गर्दाखेरि मेरो बोली नै सुनिएन, होइन? अब अहिले चाहिँ म बोल्नलाई अब आज पनि म ढिलो नै गरेर समावेश भएँ। अब धेरै कुराहरू पनि मैले सुन्न पाएको छुइनँ, तर पनि अब यसो बुझ्दाखेरि यो 14औं महाधिवेशनकै सेरोफेरो होला जस्तो लागेको छ र यो सहभागिता पनि समानुपातिक सहभागिता होला भन्ने लागेको छ। तर अब हिजो अस्ति पनि धेरै महिलाका विषयमा कार्यक्रमहरू भए, नेतृत्व वर्गहरूले धेरै कुराहरू राख्नुभयो, तर पार्टीभित्रको गुट र उपगुटले गर्दाखेरि अहिले पार्टी नै यस्तो अवस्थामा पुगेको अवस्था छ र 14औं महाधिवेशनमा पनि यो गुट र उपगुटको अन्त्य होला भन्ने मलाई चाहिँ लागेको छैन। नेताहरूले त अन्त्य गर्छौँ, हामी गर्छौँ भन्नुहुन्छ। 13औं महाधिवेशनमा पनि त्यही कुराहरू भएका थिए, तर अन्त्य भएन। र अहिले पनि गुट उपगुट, म तेरो मान्छे, म तेरो मान्छे, तेरो ऊ भन्ने भइ नै रहेको छ। यस्तो अवस्थामा आज 14औं महाधिवेशन पनि कतिखेर हुने, कहिले हुने भन्ने पनि निश्चितता छैन। अहिलेसम्म केन्द्रीय कमिटीले के निर्णय गर्न सकेको अवस्था पनि छैन र क्रियाशील सदस्यहरूको पनि बाँडिएको छैन र नवीकरण पनि भइराखेको छैन। यो अवस्था पार्टीभित्र छ। अब समावेशीकरणको कुराहरू आउँछ। समावेशीमा पनि ठिक छ, समावेशी हुनुपर्छ, महिलाको समावेशी, पिछडिएको वर्गको समावेशी हुनुपर्छ, तर एउटै व्यक्तिलाई तीन तीनचोटि, चार चारचोटि पदमा समावेशीका नाममा विराजमान गराउने पद्धति जुन पार्टीभित्र बसेको छ, त्यसले गर्दाखेरि कार्यकर्ताहरूमा हतोत्साहित हुन्छ। जो मान्छेले पार्टीको लागि भनेर काम गर्छ त्यसले त पदका लागि पनि आश गर्छ नि, गर्दैन र गर्छ, तर त्यो अवस्था आउँदैन, किनभने जतिखेर पनि नेताहरूका अघि पछि कुद्ने हिँड्ने र समावेशीका नाममा त्यस्तै व्यक्तिलाई तीन तीनचोटिसम्म सभासद बनाउने परम्परा हाम्रो काङ्ग्रेसभित्र छ। यो अवस्थामा कसरी समावेशीकरण हुन्छ? नामको मात्रै समावेशीकरण कि व्यक्तिको पनि समावेशीकरण? यी प्रश्नहरू नेताहरूलाई बेला बेलामा राखिराखेकै छौँ हामीहरूले, महिलाको सवालमा पनि राखिराखेकै छौँ। महिलाहरू जति महिलाहरू अहिले क्रियाशील भएर लाग्नु भएको छ, त्यति महिलाहरू सबै महिलाहरूलाई आफूहरू पदमा पुगौँ भन्ने आश लागेकै होला। तर पनि नेताहरूले मूल्याङ्कन गर्ने परम्परा छैन, पार्टीमा मूल्याङ्कन गर्ने पद्धति नै छैन। यस्तो पद्धति भएर नै आज काङ्ग्रेस यो ठाउँमा पुगेको छ। आज काङ्ग्रेसले चुनावमा हार्नुपर्ने अवस्था आउने पनि यही सब कुराहरूले हो। र अब आउँदो 14औं महाधिवेशनमा कसरी काङ्ग्रेस अगाडि बढ्छ, कस्तो नेतृत्वलाई अब काङ्ग्रेस जिम्मा लगाउनु पर्ने हो भन्ने कुराहरू हामी महिलाहरूले पनि बुझ्नुपर्ने अवस्था आउँछ भन्ने कुराहरू यहाँ साथीहरूको माझमा म राख्दछु। र साथीहरूले पनि बुझ्नुभएको छ काङ्ग्रेसको राजनीति, काङ्ग्रेस के हो, हिजो काङ्ग्रेस के थियो र बीपीको सिद्धान्तमा हिँडेको काङ्ग्रेस, त्यसपछि अरू नेताहरूको सिद्धान्तमा हिँडेको काङ्ग्रेस र अहिलेका नेताहरूको सिद्धान्तमा हिँडेको काङ्ग्रेसलाई तुलना गर्ने अवस्था किन आयो, कसरी आयो त भन्ने कुरा हामी सबैले बुझेका छौँ, बुझ्नु पनि पर्छ। र महिलाकै सवालमा बोल्नु पर्दाखेरि महिला साथीहरूले पनि यी कुराहरूलाई बुझ्नुहुन्छ, बुझ्नु भएको छ र कुराहरू पनि राखी छोड्नु भएको छ नेताहरूको माझमा। तर पनि नेताहरूको आँखा हुँदैन, कान मात्रै हुन्छ भन्ने भन्थे, तर वास्तवमा त्यो कुरो सत्य पनि हो। नेताहरूको आँखा हुँदैन, आँखाले देख्दैनन्, कानमा लगेर जसले जे कुरा सुनायो त्यही सुन्छ। यही भएर आज नेपाली काङ्ग्रेस यो अवस्थामा पुगेको छ र भोलिका दिनमा यो अवस्थामा नपुगोस्। 14औं महाधिवेशनले एउटा ऊर्जा दियोस् काङ्ग्रेसमा, त्यो ऊर्जाले यो देश हाँक्न सकोस् र देशका जनताको भलो गर्न सकोस् र यो अहिलेको यो वामपन्थी सरकारले गरेका कुरीति र भ्रष्टाचारलाई उदाङ्ग गर्न सकोस् काङ्ग्रेसले र काङ्ग्रेसको सक्षम नेतृत्वलाई 14औं महाधिवेशनमा हामीहरूले अगाडि बढाउन सकौँ। साथीहरूसँग यही म अनुरोध गर्छु र यति भन्दै म मेरा कुराहरू पनि राख्दै हाम्रो सूर्यमान भाइले हामी महिलाहरूलाई पनि धेरै धेरै ठाउँमा बोल्न दिनुभएको छ, यसको लागि पनि म उहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद शान्ता दिदी तपाईँको महत्त्वपूर्ण विचारको लागि। अब मैले राजु मास्कीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ र हामी कार्यक्रमको अब समय पनि हामीसँग अब निर्धारित समय पनि सकिँदैछ र वक्ताहरू पनि लगभग सकिन आँटिरहेको छ। तर राजु मास्कीज्यूलाई समय दिनुभन्दा अगाडि एउटा कुरा चाहिँ मलाई पनि लागेको कुरो र मलाई रन्जु अधिकारीजीले सुझाव पनि पठाउनु भएको छ। मलाई लागिरहेको थियो, म भन्छु कुनै बेला भन्दै थिएँ, ठ्याक्कै मलाई सम्झाउन सुझाव दिनुभएको छ। हाम्रो कार्यक्रम चाहिँ सबैले बोल्ने सबैको सुन्ने भएको कारणले गर्दाखेरि बोल्ने पनि सुन्ने पनि दुईटै कुरालाई ध्यान राखिदिनुको लागि म अनुरोध गर्छु। किनकि अब धेरै महानुभावहरू बोल्नुहुन्छ र लिभ गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ बोल्न चाहिँ बोलियो तर सुनिएन, यो कुराले गर्दाखेरि समस्या जन्मियो, दोहोरो संवाद हुन सकेन, दोहोरो विचारको आदान प्रदान हुन सकेन भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। र सुरुदेखि निर्धारित समयसम्मै बसिदिनु भयो भने एकदम राम्रो हुन्छ भन्दै राजु मास्कीज्यूलाई समय उपलब्ध भएको जानकारी गराउँदै अनि त्यसपछि पार्वती यादवज्यूलाई मैले सुरुमै नाम लिएको थिएँ, उहाँलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। हस्, समय सुरु हुन्छ राजु मास्कीज्यूको।
धन्यवाद सूर्यमाजी। आजको यस यो लोकतान्त्रिक विमर्श यो 13 श्रृङ्खला कार्यक्रमको सहजकर्ता नेपाली काङ्ग्रेस मोरङ जिल्ला सदस्य प्रदेश नम्बर 1 सचेतक आदरणीय सूर्यमा राईज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा मोरङका आदरणीय नेता गोपाल राज भण्डारी, मोरङ जिल्ला सचिव यदु कुमार विष्ट लगायत पार्टीका महत्त्वपूर्ण आदरणीय नेतागणहरू, मेरा सहकर्मी साथीहरू, आदरणीय दिदीबहिनीहरू, सबैजनालाई मेरो हार्दिक जय नेपाल छ। सर्वप्रथम त मलाई खुसी पनि लाग्यो र तपाईँहरूसँग पहिला सुरु म माफी माग्न चाहन्छु। आज एकदमै जरुरी कामले गर्दा म एकछिन बाहिर गएको थिएँ र त्यही पनि आज तपाईँहरूसँग यसरी फेरि पनि भेट्न अवसर पाएँ, त्यसको लागि धेरै धन्यवाद छ, यो अवसर जुटाइदिनु भयो। मूलभूत रूपमा के छ भन्दाखेरि आज यो चाहिँ तपाईँको 14औं महाधिवेशनमा समावेशी नेतृत्वको निर्माणको आधार भनेको छ। यो किन विषयवस्तु राखियो त आज भन्ने पहिला हामीले बुझ्नुपर्छ। हामी नेपाली कङ्ग्रेस अहिले वास्तवमा बिरामी अवस्थामा छ। हामी किन मान्छे जस्तो मान्छे बिरामी हुन्छ नि, उमेर अनुसार जे पाए त्यही खाँदाखेरि जुन जमानमा खान्छौँ खानेकुरा त्यही खाना 20 वर्षमा खाने मान्छेले 80 वर्षमा खाँदा हामी रोगी हुन्छौँ। जे पाए त्यही खाँदा खाने पनि एउटा मान्छेको नीति नियम हुन्छ। र यो चाहिँ समावेशी नेतृत्वको निर्माणको आधार के हुनसक्छ भन्दै गर्दा हामीहरूले पहिला सुरु के दिमागमा राख्नु पर्यो भने सर्वप्रथम पार्टीको विचार, सङ्गठन र नेतृत्वमा सुधार गर्नुपर्छ भन्ने भावना पहिला स्पिड हुनु पर्यो। त्यसै गर्दै गर्दा हामीहरूले सिङ्गो काङ्ग्रेसलाई कसरी बलियो बनाउने भन्दै गर्दा समावेशी कुरा के छ भन्दाखेरि चाहे नेपाल विद्यार्थी सङ्घ होस्, चाहे नेपाल तरुण दल होस्, शुभेच्छुक संस्थाहरू भयो, त्यहाँ पनि हामीले चाहिँ महिला प्रतिनिधित्व हामीले खोज्नुपर्छ पहिला सुरु। किनभने नेपालमा 2 करोड 64 लाख जनसङ्ख्या, 1 करोड 7 लाख 40% युवाहरू छ, 16देखि 40 युवाहरू भन्दै गर्दा त्यहाँ पुरुष र महिलाहरू पनि हुन्छ, त्यहाँ दलित पनि हुन्छ, त्यहाँ जनजाति पनि हुन्छ, सबैजना हुन्छ। र त्यसकारण हामीहरूले सबै ठाउँमा सिङ्गो पार्टीले समयमा नै तपाईँहरूको चाहिँ अधिवेशन गर्ने, समयमा नै तलैदेखि तपाईँको चाहिँ समय सभा जुन किसिमले चाहिँ पर्सेन्टेज जुन छुट्याएको छ त्यो किसिमले खुला छाती राखेर हामी सबैजनाले चाहिँ प्रतिनिधित्व गर्ने भन्दा पनि सहभागिता हामीले गराउनु पहिला जरुरी छ। र सहभागिता हामीले जस्तो तपाईँ भन्नुहुन्छ नि महिलाहरूको दिदीबहिनीहरूको कुरा सुने मैले, हामीले एउटा गर्व गर्नुपर्छ नेपाली कङ्ग्रेसले 2015 सालमा हामीहरूले 2015 साल फागुन 7 गते आम निर्वाचन हुँदै गर्दा चाहिँ हामीले त्यतिखेर 15 जना उम्मेदवारहरू चाहिँ महिला उठेका थियो। यो कुरा हामीले बुझ्नुपर्छ र गर्व गर्नुहोस् कि त्यतिखेर सिङ्गो नेपाली कङ्ग्रेसको महिलाले नै त्यतिखेर चाहिँ त्यो द्वारिका देवी ठकुरानीजीले चुनाव जित्नुभयो र उहाँ मन्त्री पनि हुनुभयो। र अहिले हामीले चाहिँ पछि चाहिँ तपाईँको चाहिँ के बुझ्नुपर्छ भने त्यतिखेर हाम्रो चाहिँ 0.92% हाम्रो चाहिँ महिला प्रतिनिधित्व मात्रै थियो, सहभागिता होइन, प्रतिनिधित्व मात्रै थियो। 2048 सालमा 3.41% र 2051 सालमा 3.41, 2056 सालमा 5.73, 64 सालमा 29%, 70 सालमा तपाईँको 33% र 74 सालमा 33%। यो भनेको राज्य सञ्चालन गर्दाखेरिको प्रतिनिधित्व मात्रै भएको थियो। अब हाम्रो लडाइँ भनेको हामीले भन्ने कुरा समावेशिता हो। समावेशीमा तपाईँको चाहे महिला होस्, महिलाभित्रको विभिन्न जात जातिकोहरू, त्यतातिर हामीले फोकस गर्नु जरुरी छ। त्यसकारण भोलिको काङ्ग्रेसलाई हामीले अब कसरी लिएर जाने भन्दाखेरि समय अनुसार हामीले अपडेट गर्नु पर्यो नीति निर्माणहरू। जस्तो तपाईँको चाहिँ कृषिहरू भयो, मजदुरको विषयमा भयो, युवाहरूको विषयमा। हिजो विगतको दिनमा हामीले के बुझ्नुपर्छ भने काङ्ग्रेसबाट नै किसानहरू पनि पीडित भएको थियो। हामीले खालि हाम्रो चाहिँ अधिकार सुनिश्चित गर्दै गर्दा भन्दाखेरि काङ्ग्रेस बाँच्ने भनेको विचारले हो, एजेन्डाले हो। त्यो एजेन्डालाई लिएर जान सक्ने नेतृत्वहरू काङ्ग्रेसले तयार हामीले गर्नुपर्छ। हामीहरूले जहिले पनि उत्पादनशील क्षेत्रमा हामीले नयाँ नयाँ विचारहरू हामीले दिन सकेनौँ, सम्बोधन गर्न सकेनौँ, यो युवाहरूको रोजगारीको नीति हामीले ल्याउन सकेनौँ। यो म किन भन्दैछु भने यो युवामा महिला पनि पर्छ, पुरुष पनि पर्छ, विभिन्न जात जातिहरू पनि पर्छ। काङ्ग्रेसमा नेतृत्व र निर्णायक तहमा दलित, मधेसी, आदिवासी जनजातिहरूको सङ्ख्या पनि हामीले बढाउनु पर्छ। र आजको यो जुम मार्फत म के भन्न चाहन्छु भन्दाखेरि आज गैर आवासीय नेपाली दिवस पनि हो। त्यसकारण यो जुम मार्फत लाइभबाट सम्पूर्ण विदेशमा बस्नुहुने आदरणीय दाजुभाइहरूलाई म शुभकामना पनि दिन चाहन्छु। म किन शुभकामना दिन चाहन्छु भन्दाखेरि स्वस्थ काङ्ग्रेसमा तपाईँहरूको सबैजनाले म होइन हामी भन्ने भावनामा चाहिँ लागौँ पनि म भन्न चाहन्छु। अर्को कुरा, काङ्ग्रेसले जहिले पनि निर्णायक तहमा चाहिँ त्यो चाहिँ अघि मैले भनिहालेँ कि विभिन्न जात जातिहरूलाई चाहिँ हामीहरूले चाहिँ उपस्थित गराउन सकेन। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि काङ्ग्रेसको हिजोको प्र्याक्टिस 74 सालको चुनावमा हाम्रो चाहिँ राष्ट्रवादको नीति कस्तो हुने हो, देशभक्ति कस्तो हुने हो, के भन्ने हो भन्ने पनि हाम्रो प्रश्न हुनु पर्यो। त्यो पनि हामी छैन, किनभने जबरजस्ती तपाईँ हामी चाहिँ चुनावमा जाँदाखेरि हिजो हामी पछार्यौँ। के काङ्ग्रेसमा पार्टीको नेतृत्वको भण्डार सकिएको हो? यो म प्रश्न गर्न म चाहन्छु। किन भन्दाखेरि सत्ता नजिक बसेकोहरूको लागि आजकल धेरै आलोचना पनि हुने गरेको छ। त्यसकारण ती आलोचनालाई भन्दा पनि हामीहरूले चाहिँ राष्ट्रवादी, देशभक्त र तपाईँको चाहिँ विपरीत आधारमा जाँदा हामीलाई केही फाइदै भएन। यो कुरा हामी समान कार्यकर्ता, समान नेताहरूले पनि बुझ्न जरुरी छ। अहिलेको हामीले चाहिँ सक्षम व्यक्तित्व यो देशलाई चाहिँ सबल बनाउन हामी कसरी जानुपर्छ भन्दै मैले अघि पनि धेरै महिला दिदीबहिनी सुने, हामी कहाँ केन्द्रित गऱ्यौँ भने खालि हामी महिलाहरूको अधिकार मात्रै हामीले गऱ्यौँ भन्दाखेरि, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि महिला मात्रै होइन, यो देश भनेको एक रथको दुई पाङ्रा हो।
गर्न पनि म गर्छु।
तपाईँहरूले एउटा गर्व गर्नुहोस्, 2004 सालमा शिक्षामा महिलाको अधिकार दिने, तपाईँको चाहिँ यो मौलिक अधिकार भन्नाले जनमत अधिकार, भोट हाल्ने अधिकार पनि महिला नेताहरूले नै पनि तयार गरेको छ। महिलाको विषयमा स्वर्गीय मङ्गलादेवी आमाहरूले गर्नुभएको छ। मतलब त्यो किसिमको स्पिड, त्यो किसिमको पीडा त अहिले छैन नि। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूसँग हामी साथमा छौँ। नेतृत्व त्यसैले गर्दाखेरि भोलि तपाईँहरूले के हुन्छ भने रोप्नुहुन्छ तपाईँहरू ज्यामिर, अनि सुन्तला फलेन भने हामीले किन चिन्ता गर्ने? हामी के गरौँ भने ज्यामिर रोप्ने कि सुन्तला रोप्ने हो? 14 महाधिवेशनमा हामीले आह्वान गरौँ, सबैजनालाई हामीले लिएर जान सक्नु पर्यो। किनभने अहिले हामीले चाहिँ विभिन्न सेक्टरमा अघि मैले भने, मैले धेरै अस्तिदेखि मैले कार्यक्रमहरू गरेँ, खालि महिलाको
तपाईँको समय सकिएको छ राजु दाई, तपाईँले टुङ्ग्याउनु पर्छ कुरा हो।
ल सकौँ। त्यसकारण हामीले के गरेको बुझ्नु भन्दाखेरि पार्टीले सकिन्छ भने सेन्ट्रल कमिटीको बैठक बसेको छैन, विभिन्न छलफल भइरहँदाखेरि नेतृत्वले हिजोसँग पनि मैले पनि छु, मैले विचार पनि राख्छु, अहिले पनि केही बिग्रिएको छैन। सेन्ट्रल कमिटीले बसेर इमिडिएटली निर्णय गर्नु सकिन्छ, किनभने यो पार्टीभित्रको काम हो। सबैजना बसेर 33% हुन्छ कि 40% हुन्छ दिने भनेर चाहिँ गरिदिएको खण्डमा त कसैको केही बिग्रिँदैन नि। त्यस कारणले गर्दाखेरि सहपार्टी 2004 सालमा स्थापना भएको पार्टी नेतृत्वले नै बिगारिरहेछ, यो हामी सबैले भनिरहेछौँ। त्यसकारण अब आउने दिनमा सबैजनाले नेतृत्वले समेट्ने खालको नेतृत्व र सबैजनालाई लिएर जान सक्ने विचार स्पष्ट भएको म होइन हामी भन्ने अभियानमा लागौँ र स्वस्थ काङ्ग्रेस बनाउनका लागि हामी सबैजना एकजुट भएर चाहिँ हामी जानुपर्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद, जय नेपाल। मलाई जुन अवसर दिनुभयो त्यसको लागि म माननीय सूर्य महाराजज्यूलाई पनि।